प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बालकुमारी घटनाले यतिखेर राजनीतिक रूपमा समेत चर्चा पाएको छ। इपिएसको परीक्षामा सामेल हुन पाउनुपर्छ भनेर युवाहरू त्यो परीक्षामा तयार भए र त्यस क्रममा भौतिक मन्त्रीको गाडी जलाइसके पछाडि परिस्थिति बदलियो र गोली चल्यो, दुईजना नौजवानले ज्यान गुमाउनु पर्यो। कारण यति थियो, मुलुकको रोजगारीको लागि विदेश जान पाऊँ भन्दाखेरि गोली दियो सरकारले भनेर यतिखेर राजनीतिक तवरमा र सामाजिक सञ्जाल तातिरहेको छ। त्यसकारण यसले मुलुकको पछिल्लो अवस्था कस्तो छ, मुलुकको पछिल्लो आर्थिक अवस्था कस्तो छ, मुलुकको पछिल्लो राजनीतिक अवस्था कस्तो छ र मुलुकको पछिल्लो रोजगारीको अवस्था कस्तो छ भनेर सम्पूर्ण चित्रण स्पष्ट पारिदिएको छ। आज म यही विषयमा केन्द्रित रहेर छलफल गर्दैछु, किनकि विषय अत्यन्तै तरङ्गित भएको छ, आम मानिसको चासोको विषय बनेको छ। दैनिक 3600 युवाहरू रोजगारीको खोजीमा विदेश पुग्छन् र ठ्याक्कै यसभन्दा अगाडिको महिनामा 83,243 जना युवाहरू रोजगारीको लागि उनीहरू विदेशी। यो पछिल्लो तथ्याङ्क हो एक महिनाको। त्यसकारण अबको मुलुकको अवस्था कहाँ जाँदैछ, राजनीतिक संयन्त्र कस्तो छ, मानिसहरू भन्दैछन् कि कार्यपालिका कार्यपालिका जस्तो छैन, न्यायपालिका न्यायपालिका जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन। मुलुकका तीन अङ्गको मानिसहरूले यसरी निष्कर्ष निकालेर आफ्नो भाष्य स्थापित गर्दैछन्। त्यसकारण मुलुकको सार्थक रूपमा मुलुकलाई बचाउन के गर्नुपर्छ भन्ने विषयमा यी दुईवटा यो अहिले पछिल्लो घटनालाई दृष्टान्त राखेर म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द पोखरेल, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक, कूटनीतिकमा जानकार अरुण सुवेदी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभाका सदस्य सुरेश आले मगर, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै एउटा पीडादायी विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। मुलुकको चित्रण दुईवटा युवालाई गोली लागेर ढले र ढल्नुको कारण सुन्दाखेरि मानिसहरू चकित भएका छन्। हुन त यो कुरा सबै मानिसलाई थाहा छ, आम मानिसलाई थाहा छ, राजनीतिको कारणले गर्दा मुलुकको अवस्था कहाँ गयो भनेर मानिसहरूले निष्कर्ष निकालेका छन्, दोष राजनीतिक नेतृत्व लगाएका छन्। पोखरेलज्यू के भन्नुहुन्छ?
हजुर,
म छलफलैबाट प्रारम्भ गर्छु।
अब यो सबै तपाईँले पृष्ठभागमा धेरै कुरा बताइसक्नु भएको छ। हामीबाट खोजेको एन्सर पनि तपाईँले बताउनु भयो। अब एन्सर चाहिँ के गर्ने भन्ने प्रश्न चाहिँ अहिले मेरो सामु छ। म तपाईँलाई एउटा प्रतिप्रश्न गर्छु।
ल भन्नुहोस् त।
यो मुलुकमा सरकार छ?
यो मुलुकमा सरकार छ,
छ, मैले तपाईँलाई प्रश्न गरेँ। सरकार
कङ्ग्रेसको साथमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार छ,
हो, एक थान प्रधानमन्त्री,
एमाले चाहिँ प्रतिपक्षमा छ, यो पनि मलाई थाहा छ।
एक थान प्रधानमन्त्री र मन्त्रीहरू जागिर खाँदैछन् र यो सत्तालाई विभिन्न राजनीतिक जो गठबन्धन छन् उनीहरूले भागबन्डा गरेका छन्।
त्यति हो।
भागबन्डा गर्दाखेरि उनीहरूको चाहिँ नियुक्तिमा भागबन्डा, राजदूत नियुक्तिमा भागबन्डा, यहाँसम्म कि कमिसनमा पनि भागबन्डा गर्ने एउटा स्थिति तयार भएको छ।
ए ठेक्काको कमिसनमा पनि भागभन्डा।
त्यसमा भागबन्डा, त्यसले गर्दा यो अहिले सरकार छ भनेर मैले भनिरहँदा मलाई जनताले यो तपाईँको टेलिभिजन सुनिरहेका स्रोत के अरे दर्शकहरूले पनि मलाई प्रश्न गर्छ, अहिले सरकार छैन। सरकार नभएकै कारणले गर्दा तपाईँले भनेको हिजोको बालकुमारीको घटना पनि त्यसको एउटा चाहिँ प्रतीकको रूपमा मैले लिएको छु।
अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतले ज्यान गुमाए।
ओ
कारण इपिएसमा परीक्षामा सामेल हुन पाऊँ भनेर गरेको आग्रहमा गोली खाए।
कति सामान्य विषय छ र त्यो सामान्य विषयमा नागरिकले ज्यान गुमाउनु परेको छ। यो त देखिने घटना भयो, नदेखिने हत्याको कुरा, बलात्कारको कुरा, 8 वर्षको सानो नानी शुद्ध चाहिँ होइन बलात्कारमा परेको कुरा र कयौँ मान्छे मारिएको मरेको कुरा, यो अनगिन्ती यो श्रृङ्खला तपाईँको
यो पनि प्रचण्ड सरकारले हो।
सामु छ। त्यसले गर्दा मैले भने सरकार भएर शान्ति सुरक्षा मेन्टेन गर्ने भए, ल एन्ड अर्डर मेन्टेन हुने भए हो र ठिक ढङ्गले न्याय निरूपण हुने भएदेखि यस्तो हुँदैन थियो। र अर्को तपाईँलाई भन्छु, यो स्थिति तिनवटा स्थितिको ध्यान दिन्छु।
ल भन्नुहोस् त।
यो नेपालको अदालत 2052 सालमा पनि राजनीतिमा हस्तक्षेप गर्यो, मनमोहनको लोकप्रिय सरकार चाहिँ अपदस्थ गरायो।
ओ
अनि हिजो केपी ओलीको सरकार पनि ए अदालतले प्रारम्भिक खारिज गरौँ। यो भड्काउने काममा पनि इपिएसको मुद्दा र त्यो अदालतको प्रक्रियाबाट भड्काउने काममा त्यसैको फैसला जिम्मेवार छ र त्यसलाई कानुन गर्न सक्दाखेरि
म पृष्ठ अलिकति म तपाईँलाई पृष्ठभूमि राख्छु। अदालतले के गर्यो भन्दाखेरि पहिला रिट निवेदकले मात्र परीक्षा दिन पाउने भन्न फैसला गर्यो। जब दुईजना नव जवानले ज्यान गुमाए त्यसपछि लगत्तै साँझ पख अदालतले के निर्णय गर्यो भनेदेखि घटना भएपछि सबैले परीक्षा दिन पाउने भनेर फैसला गर्यो अदालत।
हो। मैले त्यसलाई इङ्गित गर्दै थिएँ। त्यसमा अदालत पनि न्याय मनले होइन, मबमा निर्णय गर्छ, क्राउडमा निर्णय गर्छ, स्वार्थमा निर्णय गर्छ, आग्रहमा निर्णय गर्छ। यो नेपालको राजनीतिलाई, नेपालको लोकतन्त्रलाई, नेपालको राजनीतिक स्थिरता र अराजकता अन्त्यको गर्नुपर्नेमा अदालत पनि त्यो ढङ्गले गलत ढङ्गले परिचालित भएको छ। त्यसको पछिल्लो घटना मैले यसलाई तपाईँलाई इङ्गित गरेँ।
त्यही त मैले भने कार्यपालिका कार्यपालिका जस्तो छैन, न्यायपालिका न्यायपालिका जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन।
त्यसलाई तपाईँले अमूर्त ढङ्गले भन्नुभयो, मैले मूर्त ढङ्गले केस वाइज तपाईँलाई बताउन गइरहेको छु। त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि अर्थतन्त्रको कुरा, एउटा शान्ति सुरक्षाको कुरा मैले भने, अर्थतन्त्रको कुरा गर्दा यो सरकारको बारेमा कति निरै छ।
म तपाईँसँग आउँछु। तपाईँले प्रश्न के भन्नुभयो भन्दाखेरि प्रचण्ड नेतृत्वको सरकार सरकार जस्तो छैन भन्न खोजेको नि तपाईँले।
हो, मुलुकमा सरकारै छैन, जाहिर खाने मान्छे केही ठान्छन्।
मुलुकमा सरकार ए भएका प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ जागिर खाइरहेको
जाहिर खानको लागि यो चाहिने कुनै हालतमा चाहिने भएको कारणले गर्दा गठबन्धन एउटा बनेको छ। त्यसमा गणित छ, गणितको सुविधा पाएर मुलुकको सरकार चलाएको छन्। गणितमा संलग्न गणित पुर्याउनेहरू पनि बाहिर मिडियामा रुन्छन्, कराउँछन् यस्तो भएन भनेर। मैले आज केही
अनि गणित नपुग्ने चाहिँ प्रतिपक्षमा बसेर कराउँछन् होइन?
उसको धर्मै हो, प्रतिपक्ष कराउँछन्, उसको धर्मै हो। जोसुकै भए पनि प्रतिपक्षमा मुलुकमा भएको ज्यादतीको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, कुशासनको विरुद्ध र न्याय निरूपण नहुने सारा अस्तव्यस्तताको विरुद्ध, व्यवस्थापिका संसद ठिक नचलाएको विरुद्ध प्रतिपक्ष कराउँछ होइन, उसले आफ्नो जायज चासोलाई जनताको अगाडि राख्छ। तपाईँ यो के फिर्ता लिन्छ भने प्रतिपक्ष कराउँछ होइन, जायज चासोलाई जनताको बिचमा राख्छ र दबाब सिर्जना गर्छ।
म तपाईँसँग आउँछु एकैछिन एकैछिन। म आउँछु,
त्यस्तो नहोस्, करेक्सन होस् भन्ने चाहना राख्छ।
आउँछु म। अरू सुविजी एकैछिन तपाईँलाई थाँती राखेँ। सुरेश आले मगरज्यू, प्रचण्ड नेतृत्वको सरकार छ होइन यो मुलुकमा?
हजुर, बिल्कुल छ,
छ होइन?
बिल्कुल छ, सरकार छ।
प्रतिपक्ष छैन भनिरहेछ, जागिर खाइरहेछन् प्रचण्डले, काङ्ग्रेसको साथ पाएर जागिर खाइरहेछन्।
त्यो प्रतिपक्षको धन्दै हो, प्रतिपक्षको कर्तव्य नै हो। तर यसो भनिरहँदा यो देशमा सरकार छैन भनिरहँदा म के भन्न चाहन्छु, अरूलाई एउटा औँला चाहिँ चोर औँला देखाइरहँदा तिनवटा औँला त आफूतिर फर्काइ हुन्छ क्या। यो कुरा चाहिँ साथीहरूले फेरि आनन्दजीले त्यो याद गर्नुभएको छैन। हो, निश्चित रूपमा कमी कमजोरी भएका छन्। कमी कमजोरीहरू उहाँको नेता खड्गप्रसाद ओलीको नेतृत्वको सरकार हुँदाखेरि भएको थिएन जस्तो विकृति विसङ्गति। म यो भनिरहेको छैन कि बालकुमारीमा जुन घटना भयो त्यो ठिक छ, दुईजनाको ज्यान गयो त्यो पनि ठिक छ, म यो भनिरहेको छैन। त्यहाँ कमी कमजोरी भएकै छन्, निश्चित रूपमा कमी कमजोरी भएकै छन्, सरकार व्यक्तिगतमा पनि होला।
प्रचण्डको कमजोरी भन्नु उहाँले सिधै प्रचण्डको कमजोरी भन्नुभयो।
तर त्यो कुरालाई सिधै सरकारमा लगेर जोडेर सरकारै छैन भनेर भन्ने नु कहाँसम्मको न्यायसङ्गत युक्तिसङ्गत होला?
अनि
मेरो प्रश्न त्यहाँनिर
उहाँको आशय चाहिँ शान्ति सुरक्षा दिन सकेन राजधानी उपत्यकाभित्र, त्यसकारण सरकार छैन भन्ने आशय व्यक्त गर्नुभयो।
हो। त्यो सही कुरा हो, त्यो सही कुरा हो, कमी कमजोरी हुनसक्छ।
अनि
त्यसमा त के छ भन्दाखेरि त्यो के अरे आदेश दिने, गोली चला भनेर आदेश दिने अधिकारीको पनि कुरा होला। प्रचण्डले नै आदेश दिनुभएको हो त?
गृह मन्त्रालय माओवादी केन्द्रको छ, नारायण काजीको छ भन्ने आशय पनि व्यक्त गर्नुभयो।
प्रकाश ज्वाला भौतिक पूर्वाधार मन्त्रीले आदेश दिनुभएको हो त मेरो गाडी जलायो भनेर?
हो।
अथवा गृहमन्त्री नारायण श्रेष्ठले आदेश दिनुभएको हो त? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदेश दिनुभएको हो त? होइन नि। त्यसैले त्यसको छानबिन हुँदैछ निश्चित रूपमा। यसका पछाडि थुप्रै कुराहरू छन्, तपाईँले पनि भन्नुभयो है, कार्यपालिकाको कुरा, न्यायपालिकाको कुरा, व्यवस्थापकको कुरा, त्यो चाहिँ हो। एउटा कुरा आनन्दजीको कुरासँग म केमा सहमत छु भन्दाखेरि न्यायपालिका जस्तो छैन, तपाईँले भन्नुभएको जस्तै, र न्यायपालिका चाहिँ भ्रष्ट छ। नेपालमा थुप्रै पुनर्संरचनाहरू भए, थुप्रै निकायहरूको पुनर्संरचना भयो, दुईटा निकाय पुनर्संरचना अझै भएन, त्यो बिल्कुल जरुरी छ। एउटा न्यायालय, अर्को सेना, यो दुईटाको पुनर्संरचना अहिलेसम्म भएको छैन। त्यसै कारणले निरङ्कुश तानाशाही निर्दलीय पञ्चायती व्यवस्थामा जस्तै अहिले पनि न्यायालय छ।
सेना पनि चलाउने सुरेश आले मगरज्यू, सेना पनि चलाउने, सेना पनि चलाउने।
हजुर होइन, पुनर्संरचना भएन त्यहाँनिर पनि,
नेपाल शाही सेना नेपाल सेनामा भयो त नि, नेपाली सेना भएको त।
त्यहाँ पनि हुनु देख्नुभएको छ नि विकृति कस्तो छ, कति चाहिँ नक्कली सर्टिफिकेट बनाएर जेनरल भएको चाहिँ देख्नुहुन्न नि, पुनर्संरचना आवश्यकता छैन त्यहाँ। हो, त्यसैले यस्ता कुराहरू त भएका छन्, त्यो कुरा हुनुहुन्थेन। दुःखदायी घटना, विदेश जान खोजेका दुईजना युवाहरूको मृत्यु, त्यहाँ चाहिँ प्रहरीको जाति भएकै हो। फेरि त्यहाँका केही आन्दोलनकारीहरूले पनि मन्त्रीकै मोटर जुन जलाए त्यो पनि गलत थियो, त्यो सही थिएन। तर त्यसैलाई कारण बनाएर प्रहरीले त्यति ज्यादती गर्नु जरुरी थिएन, गर्नु गलत हो बिल्कुल।
जनता चाहिँ मारिहाल्नु भएन भन्ने प्रश्न हो। जनता चाहिँ मारिहाल्नु भएन।
त्यसको लागि पानीको फवारा प्रयोग गर्न सकिन्थ्यो होला, हवाई फायर गर्न सकिन्थ्यो होला, गोली नै हाने पनि घुँडामा हान्न सकिन्थ्यो होला। पुलिसको ज्यादती छ निश्चित रूपमा, त्यहाँनिर चाहिँ कन्ट्रोल गर्नमा सरकारको केही कमजोर भएको होला, त्यो मैले मान्दछु। तर यसै आधारमा सरकारै छैन जाहिर खाएको भनेर भनिदिने। त्यसो भनेदेखि त केपी ओलीको पालामा पनि एक स्थान प्रधानमन्त्री थियो, मन्त्री जाहिर खाएको थियो नि।
प्रचण्ड आले मगरज्यू प्रचण्ड शिथिल भइसक्यो हो। आले मगरज्यू प्रचण्ड शिथिल भइसक्यो हो।
त्यो विषयलाई लिएर शिथिल हुनु भएको छैन, शिथिल हुनु भएको छैन। अस्ति भर्खरै एक वर्ष पुगेको उपलब्धिको उहाँले चाहिँ एउटा फेस तयार गर्नुभयो हो, त्यो गर्नुभएको छ।
50वटा उपलब्धि फेरिस्त गर्नुभएको छ, 10वटा काम गर्छु भन्नुभएको छ उहाँले।
अनि फेरि के छ भन्दाखेरि कमी कमजोर भएको कुरा स्वीकार्नु पनि भएको छ र हो त्यसलाई चाहिँ सच्याएर जाने भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
हो, म आउँछु तपाईँसँग, आउँछु, त्यो प्रश्न पनि छ मसँग, आउँछु म। सुवेज्यू, तपाईँ चाहिँ के भन्नुहुन्छ? पक्ष प्रतिपक्षको कुरा सुनिहाल्नुभयो, उहाँले सत्तामा प्रचण्ड नेतृत्वको सरकारको आभास छैन जनतालाई भन्नुभयो, छ भनेर उहाँले किटानका साथ भन्नुभयो, त्यो कमजोरीलाई प्रचण्ड नेतृत्वको सरकार छैन भन्न पाइन्छ भन्नुभयो उहाँले। तपाईँ के भन्नुहुन्छ?
केही घटनाहरूले कहिलेकाहीँ मस्तिष्कभित्र कसैले हात हालेर गिजोलेको जस्तो एउटा सिरिङ सिरिङको अनुभूति हुन्छ। त्यस्तै यो दुई युवाहरूको जुन परिस्थितिमा र जुन कारणले मृत्यु भयो त्यसले मलाई मानवीय रूपमा पनि निकै मतलब प्रताडित बनायो। त्यो घटनाले म आफै चाहिँ बडो दुखित भएँ। मैले लामो समयदेखि खास गरिकन आर्थिक अवस्थालाई लिएर हामी असफलताको अध्यायतिर अग्रसर हुँदैछौँ र सरकार कसले चलायो भन्ने महत्त्वपूर्ण कुरा होइन। र आज प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, फिट्टो प्रचण्डजी प्रधानमन्त्री भइरहँदाखेरि चाहिँ मात्रै एकैचोटि देखा परेका यी आर्थिक समस्याहरू पनि होइनन्, यो लामो समयदेखि एकुमुलेट भएर आएको छ र हामी एउटा गम्भीर चाहिँ मतलब नीति र विधि निर्माणमा एउटा गम्भीर द्विविधामा हामीहरू फँसेका छौँ, जसको कारणले एउटा निश्चित दिशामा हामीले नीति र विधि आर्थिक खास गरिकन आर्थिक नीति र विधि बनाउन नसकेको हुनाले त्यसको परिणाम चाहिँ
बालकुमारी घटनाको कारण र कारक चाहिँ, कारण र कारक।
त्यो कारण त्यही आर्थिक कारण भनेको आर्थिक नीति। अब आर्थिक नीति अब र अवसर राम्रो भएको भए यहीँ जागिर खाएर बस्थे नि, होइन? आज एउटा बडो संवेदनशील चाहिँ कार्टुन मैले अघि देखिरहेका थिएँ, चित्रगुप्तको अगाडि दुईटा युवा उभिएर बाजे कोरिया जाने बाटो यतै हो भनेर चित्रगुप्तलाई सोधिरहेको।
अर्को पनि छ, नेपाल एयरलाइन्सको जहाजमा लस्कर लागेको अनि हेरेर अब मेरो पालो कहिले भनेर बसेका युवाहरूको पनि चित्रण आज सामाजिक सञ्जालमा भाइरल भएको छ।
अनि त्यस्तो तर मलाई अर्को सुन, यसको पोलिटिकल इम्प्लिकेसन
अर्को चित्रण चाहिँ +2 सकेका, भक्तपुरमा +2 सकेका दुईजना नवजवानहरूले के लेखे होइन, +2 सकियो, सके जापान कोरियामा भेटौँ न, नभए खाँडेमा त निश्चित छ भने एक वर्ष अगाडि बहुत चर्चाको विषय बनेको थियो।
होइन, त्यो एक खुब चर्चा हुन्छ। अहिले म फेरि उसमा गरौँ।
खैर
अहिले ल ठिक छ, प्रचण्डजी ल असफलै मानौँ, उहाँले धेरै मेरा कमजोरी भयो भनेर स्वीकार पनि भएको छ अस्तिको वक्तव्यमा, राम्रो उहाँले ओपन माइन्डले स्वीकार गर्नुभएको छ।
हो
र केही उहाँले एउटा चिजले मलाई त्यो डेभलपमेन्ट इमर्जेन्सी भन्ने कुराले चाहिँ अलिकति टच पनि गरेको छ र मैले त्यसको बारेमा काहीँ बोली पनि सकेको छु। ल यथास्थितिमा काङ्ग्रेस र एमालेको सरकार भयो अरे, कुनै तपाईँले नीति र विधिमा तात्विक परिवर्तन नगरे पनि त्यसमा पनि समाधान छैन।
सुन्नुहोस् है आनन्द पोखरेलज्यू, म तपाईँलाई प्रति प्रश्न गर्छु यो।
सुन्नुहोस्, अहिले ल संविधान परिवर्तन गर्छौँ अरे, कार्यकारी राष्ट्रपति ल्याएँ, कार्यकारी प्रमुख ल्याएँ, त्यसले पनि समाधान दिने स्थिति छैन।
ल, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, ल
किनभने समाधान भनेको नीति र विधिमै छ। हेर्नुहोस्,
एमाले एकल सरकार आए पनि हुनेवाला छैन नि।
कसैको एकल सरकार आयो भने, हालाकि यो निर्वाचन प्रणालीबाट यो लाइक ब्लु मुन सम्भव छैन,
यो निर्वाचन प्रणालीबाट मुलुक बन्दैन, मुलुक बन्दैन, कठिन छ।
सम्भव होइन, त्यो एकल सरकार त आउन धेरै असम्भव छ। अनि ल एक थरी मान्छेको सोयर कल्पना छ, महाराज धीराज नै पार्टीहरूको विकल्पमा आइबक्सिन्छ भने त्यो आइबक्सेर पनि के
सनातन हिन्दू राज्य सहितको राज संस्था, एक थरी मान्छेहरू सडकमा छन्।
250 वर्ष त गरेको नि राजतन्त्र।
त्यो पनि समाधान। समस्या नीति र विधिमा छ। र सबभन्दा यसको डरलाग्दो प्रभाव चाहिँ के हो भने नि, जब सत्ता पक्ष अनेक किसिमले अलोकप्रिय हुन्छ, सत्ता पक्षले गल्ती गरेका कुराहरू आवत जनताहरूबाट टिप्पणी हुन्छ, त्यस अवस्थामा प्रतिपक्ष पपुलर हुँदै गयो भने चाहिँ राष्ट्र दुर्घटना नपर्ने सम्भावना हुन्छ। तर अहिलेको अवस्था यो भनिराख्दा म सुन,
फेरि एकचोटि भन्नुहोस् त, एकचोटि फेरि भन्नुहोस् त,
कुनै पनि देशमा सत्ता पक्षले गल्ती गर्यो, अनपपुलर हुँदै गयो, एन्टी इन्कम्बेन्सी भन्छ नि, एन्टी इन्कम्बेन्सी बढ्दै गयो भने त्यसले प्रतिपक्षी राजनीतिक सङ्गठन चाहिँ दर्बिलो भएर आयो भने वैकल्पिक रूपमा देशलाई यसले धान्छ भन्ने भरोसा हुन्छ हामी जस्ताको।
कुनै पनि देशमा।
तर नेपालमा अहिले होला काङ्ग्रेस र एमाले काङ्ग्रेस र माओवादी सत्तामा छन्, उनीहरूप्रति एउटा ठुलो आक्रोश छ। तर यसको अर्थ हेर्नुहोस्, कसैले ओलीजी र नेकपा एमालेलाई चाहिँ मतलब अभयदान दिएको अवस्था छैन, तिनटैलाई एउटै बास्केटमा राखेर आक्रोश अभिव्यक्त भइरहेका छ जनस्तरबाट।
तर मानिसहरू चाहिँ के भन्दैछन् भन्दाखेरि तिनटैलाई एउटै स्तरमा अर्को एउटा शक्तिलाई पत्याउन खोज्दैछन् भनिरहेछन् मान्छेहरूले।
हेर्नुहोस्,
बुझ्नु भएन?
अनि सुन्नु न, त्यो तिनटैलाई होइन, अर्को एउटा अनि सुन्नुहोस्, अनि नयाँ त्यो पनि छैन, त्यसले के अराजकताकै एउटा स्वरूपको रूपमा आयो होला त्यो।
कुन शक्ति भन्दाखेरि नयाँ वैकल्पिक शक्ति। यसरी मान्छेहरू त्यो भन्दैछन्, 84 हेर भन्दैछन्, त्यही भएर।
तर यसले के होइन, त्यो त अब एउटा होइन, जसले पनि के भने म आफूले पनि भोलि राष्ट्रपतिका लागि म बिड गर्छु, अरे प्रधानमन्त्रीका लागि बिड गर्छु भनेर त मलाई संविधानले रोकेको छैन, केहीले रोकेको छैन, पार्टी बनाउँछु भन्न पनि कसैले रोकेको छैन, हेरे हुन्छ होइन, एभ्री वान is free.
नयाँ शक्ति खुट्टी देखेकै छ।
तर डरलाग्दो कुरो चाहिँ जब मेजर पोलिटिकल इन्स्टिट्युसनहरूको यिनीहरूको विश्वसनीयता जनतामा घट्दै जान्छ, मुलुक अराजकतातिर उन्मुख हुन्छ। यो चाहिँ डरलाग्दो राजनीतिक रूपले अहिले हेर्नुहोस्, काङ्ग्रेसको विश्वसनीयता घट्यो, कमसेकम एमालेको बढ्यो, माओवादीको बढ्यो, एउटा सहज राजनीतिक वातावरण निर्माण हुन सक्छ। फेरि 5 वर्ष पछाडि काङ्ग्रेसको बढ्यो। तर अहिले यो भनिराख्दाखेरि मलाई चाहिँ सबभन्दा ठुलो पीडादायक के छ भने तिनटै पार्टीलाई, हुन त एमाले प्रतिपक्ष हो, तर एमालेलाई यो अहिलेका सम्पूर्ण समस्याहरूबाट पिपुलले अभयदान दिएको छैन।
ए पत्याइसकेका छैन, पत्याएको छैन, के भन्नु
सब तिनटै होइन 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 तिनटैलाई एउटै बास्केटमा राखेको छ, प्रतिपक्षलाई पनि। यो चाहिँ डरलाग्दो कुरा हो।
एकैछिन थाती राखेँ सुवेज्यू, पोखरेलज्यू। जनताले त काङ्ग्रेस एमाले माओवादी एउटै कित्ता हो, अप्ठ्यारो पर्यो पार्टीका नेतालाई भने एउटै कित्तामा, खानु पर्यो भने पनि एउटै कित्तामा। अरुण सुवेदीको आशय त्यही नै हो।
खानु पर त त्यसरी मैले क्याटेगोरिकली भनिनँ होइन, त्यसो त नभनौँ होइन।
ठ्याक्कै शब्द प्रयोग गर्नु भएन, तर यो जनताको भाषा प्रयोग गरेँ मैले, जनताको भाषा प्रयोग गरेँ।
ठिक।
मैले एकदम पोलिटिकल्ली नै भने, मैले पोलिटिकल भाषै प्रयोग गरेको छु।
अब यो नेपालको एउटा ट्रेन्ड छ, त्यो ट्रेन्ड के हो भने नेपालमा भएका राजनीतिक शक्ति र त्यसको नेतृत्वलाई एउटै डालोमा राखेपछि यो लोकतन्त्र, यो संविधान, यो गणतन्त्रलाई सहज ढङ्गले खारिज गर्न सकिन्छ, नयाँ खालको अराजकता सिर्जना गर्न सकिन्छ भन्ने एउटा दीर्घकालीन मान्यताका साथ यो खालका विषयहरू अगाडि ल्याइन्छ, सबै दलहरू एउटै हुन् भनेर। तर यदि हामीले वस्तुनिष्ठ भएर छलफल गर्ने हो भने र यदि हामीले ठिक ढङ्गले विश्लेषण गर्ने हो भने, परिस्थितिलाई ठिक ढङ्गले एनालाइसिस गर्ने हो भने र नेता र नेतृत्वको चरित्र, उसको लिडरसिप क्वालिटीलाई हेर्ने हो भनेदेखि हामी प्रष्ट रूपमा नेपाली काङ्ग्रेस र त्यसका नेता, नेकपा माओवादी र त्यसका नेता, नेकपा एमाले त्यसका नेता,
स्पष्ट भन्नुहोस् है, आज तपाईँहरू तिनैजना दाग नलागेको व्यक्तिभित्र पर्नुहुन्छ आफ्नो क्षेत्रमा, त्यसकारण तपाईँले विश्वस्त गरेर होइन त्यसरी भन्नु होला।
मेरो भन्न सक्दिनँ फेरि कहिलेकाहीँ बिग्रिन्छ कि सुनिलजी, फेरि बिग्रिन्छ, म भन्दैछु तपाईँ रोकिदिनु, टक्क कहिलेकाहीँ दिमाग डाइभर्ट भइहाल्छ।
म दिन्छु तपाईँलाई समय, ल ल म समय दिन्छु।
यो स्थिति जुन छ नि, यो स्थितिले मुलुकमा नयाँ खालको निराशा सिर्जना हुन्छ। त्यसले गर्दा सैद्धान्तिक ढङ्गले, वैचारिक ढङ्गले त्यो निराशा सिर्जना गर्ने गरी काम गर्नु हुँदैन कसैले पनि, र तुलना गरेर दिनुपर्छ। म प्रष्ट भन्छु, हामी प्रतिपक्षमा छौँ। हिजो गठबन्धन सारा कुरा हुँदा पनि नेकपा एमाले ठिकै एक वर्ष अगाडि पपुलर मत पहिलो भएको यो सबैले स्वीकार गरेका छन्।
27%, 26%, 11%।
तपाईँलाई त्यो एनालाइसिस तपाईँ गर्नु, मेरा कुरा सुन्नु,
होइन, मैले प्रतिशतमा भनेको तिनवटा ठुला पार्टी, त्यसपछि 10%।
त्यसो त्यो घेराउ भएर सबभन्दा अलोकप्रिय भएको छ नेकपा एमाले भन्ने थियो त्यति बेला। सदन विघटन गरेको कारण सबभन्दा अलोकप्रिय छ, ऊ चल्नै सक्दैन, अगाडि बढ्न सक्दैन, ऊ सिद्धो भनेर जार्गन गर्ने, अब माटिया मेट भएर अब कहिल्यै पनि उठ्न सक्दैन भनेर प्रचारित गर्दा पनि नेपाली जनताले नेकपा एमाले पहिलो मत दिएका छन्। गणितमा हामी दोस्रो भएका छौँ। यो तथ्य सबैको अगाडि छ। अहिले नेपाली जनतालाई नयाँ ढङ्गले एउटा निराशालाई अन्त्य गरेर एउटा उत्साह वातावरण तयार गर्नको लागि नेकपा एमाले राजनीति र वैचारिकतामा एउटा ठुलो जिम्मेवारी वहन गरेको छ प्रतिपक्षको हैसियतले। मुलुकमा कथित राजतन्त्रवादीहरू, कथित धर्मभिरुहरू, जोगीहरू पहेँला लुगा लाएर मुलुकमा शासन गर्नुपर्छ, त्रिशूल बोकेर शासन गर्छौँ भनेर आउनेहरू जो प्रायोजित ढङ्गले आएका छन्, त्यसको प्रतिवादमा नै नेकपा एमाले उत्रिएको छ र राजा आऊ देश बचाऊ भन्नेहरूलाई नेकपा एमाले भनेको छ। राजा कहिल्यै पनि देशभक्त र राष्ट्रवादी थिएनन्, कहिल्यै पनि। पृथ्वीनारायण शाह र उहाँको कान्छो छोरो र राजेन्द्र लक्ष्मीदेखि बहादुर शाह, यदेखि बाहेक त्यहाँभन्दा यता सुगौली सन्धि भयो।
बहादुर
त्यो सुगौली सन्धिमा सही गर्ने पनि राजतन्त्र थियो, त्यसलाई अनुमोदन गर्ने।
महेन्द्रको विचार उठाउनु भएको छ मान्छेले, महेन्द्रको राष्ट्रियता।
म आउँदैछु, मलाई छोटो समय भन्न दिनु, तपाईँले भन्दाखेरि फेरि यो समय सकिन्छ।
खैर
दोस्रो कुरो, राणा शासनमा भित्र्याउने पनि त्यही राजतन्त्रै थियो, 100 वर्षको लाछाप लगाइदिने पनि, अनि त्यही राजतन्त्र थियो। 93 सालमा प्रजा परिषद बनेर चाहिँ त्यहाँका युवाहरूलाई मार्ने पनि त्यही राजतन्त्र सही गर्दै त्रिभुवन राजाले सही गरेर लाछाप लगाइँदै थिए। 2007 सालको क्रान्ति भयो, बहुत ठुलो परिवर्तन भयो, राजा राणाको 103 सालको शासनको अन्त्य भयो। तर सँगसँगै 1950को सन्धि पनि राष्ट्रपिता, कति राष्ट्रपिता भनेका त्रिभुवनले नै गरेका थिए, उनी नै सत्तामा थिए र भारतीय सेनालाई निम्ता गर्ने पनि त्रिभुवनले गरेका थिए, जसमा मातृका प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री हुन्थ्यो, उहाँकै कार्यकालमा भएको कुरा हो। त्यसको ती सबै अनि भारतीय नेपालको क्याबिनेटमा भारतीय राख्ने पनि त्यति बेलै सही गरेर आएका थिए, न्यायाधीश र राष्ट्र ब्याङ्कको प्रमुख राख्ने पनि उनीहरूले सही गरेर आएका थिए।
सुन्नुहोस् है अरुण सुवेदीज्यू, तपाईँलाई म प्रति प्रश्न गर्छु।
र 2013 सालमा टङ्गप्रसाद आचार्य प्रधानमन्त्री ऊ मरेपछिको एउटा स्थिति भयो। अर्को कुरा चाहिँ महेन्द्रको तपाईँले कुरा गर्नु, खुब माया गर्नुहुन्छ महेन्द्रलाई, तर महेन्द्र पञ्चायत व्यवस्थाको सुरुवात 2017 सालमा गरे, निर्वाचित संसदलाई 17 सालमा कु गरे, 17 सालमा कु गरिसकेपछि बीपी कोइरालाको दुई तिहाईको बहुमत सरकारलाई कु गरे, कु गरिसकेर चीनबाट हारेको भारतीय सेना 1962 2018मा
19 सालमा
काला पानीमा
चाहिँ 2018 हुँदा काला पानी र लिपुलेख लिम्पियाधुरा सेना राख्यो भारतले। त्यसको बारेमा महेन्द्र चुप पनि बोलेनन्। त्यो अहिले नेपाली जनताको मुटुको किलो भएको छ, त्यसलाई हटाउनु पर्छ भनेर एउटा लडाइँ चलेको छ कूटनीतिक अथवा बहस चल्यो राष्ट्रिय रूपमा। त्यो कसले ल्यायो? अहिलेसम्म राजा महेन्द्र देशभक्त थिए, साह्रै थिए भन्ने हो भने राजा महेन्द्रले 18 सालमा राखेको सेना, अनुमति दिएको सेनालाई को कारणले गर्दा अहिले नेपाली जनताहरू यो प्रार्थनामा आफ्नो सार्वभौमत्वलाई एकीकृत गर्ने कुरामा एउटा अप्ठ्यारो स्थितिमा अहिले पनि भएका छन्। त्यसको लडाइँ अहिले पनि हामीसँग छ। त्यसको साथसाथै 1965मा गुप्त हतियार सन्धि पनि राजा महेन्द्रले गरेका थिए। त्यसकारण तपाईँ के नठान्नुहोस् भने राजा महेन्द्र चाहिँ एउटा मुलुक पनि चाहिन्छ शासन गर्नलाई, शासन टेकाउनलाई के लोकप्रियताको लागि काम पनि गर्नुपर्छ। त्योभन्दा बाहेक राजा महेन्द्रले जे जति काम गरेका छन् भने हामीले गर्व गर्छौँ। तर मूल विषय अहिले पनि नेपाली जनतालाई चुनौतीको विषय छ, राष्ट्रिय एकताको विषय चुनौती भनेको छ।
आजको मूल
त्यसको अर्को तपाईँले जुन कुरा राजा आदि इत्यादि विकल्पको कुरा गरौँ भने राजा त विकल्प हुन सक्दैन।
विषय अलि अर्कै छ, त्यो विषयमा तपाईँसँग कुनै समय फेरि बहस गर्छु।
अब उसको कुरा गरौँ, वीरेन्द्रको कुरा गरौँ। वीरेन्द्रले 2032 सालमा राज्याभिषेक गरिसकेपछि चुच्चे नक्सालाई बुच्चे बनाउने त उहाँकै पाला हो नि त, हो उहाँकै पाला हो। आज सायद जन्मदिन पनि होला उसको,
हिजो
हिजो
हिजो जन्मदिन पनि होला, हो त्यो 14 गते आजै हो जन्मदिन पनि होला।
खैर अलिकति संक्षिप्त रूपमा, अलिक धेरै प्रश्न छ आज मसँग।
त्यसो भएको कारणले गर्दा त्यो हिजो हामी सबै सदन लागेर नि त्यो चुच्चे नक्सालाई चाहिँ बुच्चे नक्सा चुच्चे बनाएका हामीले हो नि त। त्यसकारण नेपालको राजतन्त्र नेपाल राष्ट्रवादी छ, देश बचाउँछ भन्ने भ्रम जुन छरेका छन् मिडियाले होस् अथवा अरू कुनै व्यक्तिहरूले होस्, ती सबै मान्छेहरूले चाहिँ के भनेदेखि प्रायोजित ढङ्गले चाहिँ नेपालको लोकतन्त्र र यो गणतन्त्रमाथि प्रहार गर्ने पनि भएको छ। यी सबैको कन्सिक्वेन्सेस जनतामा फ्रस्ट्रेसन तयार गर्छ।
तपाईँ एउटा शक्तिको होइन, तपाईँ एउटा शक्तिको सविस्तार गर्नुभयो पोखरेलज्यू।
आज नेपाली जनताले भनेपछि सबभन्दा देशभक्त जनता हुन्छन्। यो राष्ट्र जनतालाई चाहिन्छ, सार्वभौमिक जनता चाहिँ कुनै राजा महाराजाले गर्दैनन्, जनताको छोराले शासन गर्दा मात्रै यो मुलुकमा अगाडि बढ्छ भन्ने कुरा एउटा स्थापित गर्नुपर्छ। त्यसले गर्दाखेरि म के आग्रह गर्छु भने सबै नेतालाई उस्तै उस्तै भनेर जुन एउटा चाहिँ एउटा ट्रेनै चलाएको छ, कम्तीमा त्यसको सकारात्मक पक्ष नकारात्मक पक्ष के छ भन्ने कुरा हामी चिन्तन गर्दैनौँ। सबैलाई बदनाम गरिसकेपछि अनि मुलुकमा फेरि नयाँ खालको राजनीतिक अस्थिरता हुन्छ भने चाहने विदेशी तागतहरू र स्वदेशका प्रतिक्रियाहरूले त्यसमा खेल्ने काम गर्छ, यतातिर नलागौँ भन्ने कुरा म राख्न चाहन्छु।
भनेपछि अरुण सुवेदीहरूको विश्लेषण त्यो
उहाँको विश्लेषण मेरो कुरा भने उहाँको विश्लेषण म कसैको
मैले भन्नु
ठ्याक्कै तपाईँले उठाएको प्रश्न, तपाईँले उठाएको जुन सवाल छ नि, उहाँले प्रति जवाब दिनुभयो, सुन्नुभयो होइन?
विश्लेषणमा क्रस गर्दिनँ, मेरो आफ्नो लागेको कुरा भन्छु।
होइन, त्यस्तो पनि मलाई लागेन।
के हो त?
उहाँले के राज संस्थाको बारेमा उहाँले जे कुरा गर्नुभयो मैले त्यो सवाल उठाएको पनि थिएन है। अब उहाँले जुन 1950को ट्रिटी र मातृका बाबुको कुरा उठाउनुभयो त्यसको बारेमा अब अहिले त म यो क्लासिकल कुराहरूलाई नगरौँ, क्लासिकल कुरालाई नगरौँ।
अलिक त आजको खास विषय अर्कै छ।
आज तपाईँ अहिले चाहिँ करेन्ट एफेयर्समा तपाईँले कुरा गरे हुनाले मैले क्लासिकल कुरा गरिनँ।
आज मसँग करेन्ट इस्युमै आज मैले कुराकानी गर्न खोजेको, तर व्यवस्थासँग चाहिँ जोडिन्छ है कुरा चाहिँ।
एउटा हिस्टोरिकल फ्याक्ट चाहिँ म उहाँलाई एउटा उहाँलाई पूरक र एउटा सच्याउने काम चाहिँ गरिदिन्छु।
कालापानीमा भारतीय सेक्युरिटी फोर्स बसेको भनेको 2013 सालमा हो, चीन र भारतको युद्ध पछाडि होइन, र 2008 सालमा मातृका बाबुले गरेको सन्धि अन्तर्गत पनि होइन त्यो है। क्याबिनेटले सन्धि नै त होइन, क्याबिनेटले दिएको पर्मिसन हो, सन्धि गरेको थिएन त्यतिखेर। त्यो एउटा चाहिँ फ्याक्ट करेक्सन गरौँ। त्यो मणिराज उपाध्यायको स्मृति ग्रन्थमा हेर्नुभयो हुन्छ, टङ्कप्रसादजीको एडभाइजर पनि हुनुहुन्थ्यो मणिराज उपाध्यायजी, अनि टङ्कप्रसादजीलाई कोट गरेर उहाँले लेख्नु पनि भएको छ। त्यो घटना चाहिँ त्यो हो। अनि दोस्रो चाहिँ
अलिकता गणतन्त्रवादीहरूको पनि समीक्षा गरौँ त्यसो भए।
होइन, त सुन्नुहोस् त्यो अनि राष्ट्र संस्थाले उहाँले सुन्नु त्यो गरेको मैले एउटा फ्याक्ट करेक्सन मात्रै गरेको, मैले यसको जस्टिफिकेसन गरेको पनि होइन, विरोध गरेर फ्याक्ट करेक्सन गरे हो यो।
राज संस्थाको त हामीले पञ्चायतको पनि त समीक्षा गरौँ। उच्चतम होइन गर्न खोज्या होइन, भनेपछि अलिकति उच्चतम व्यवस्था गणतन्त्रप्रति मान्छेहरूको उच्चतम अविश्वास बढ्यो।
अनि सुन्नु न, गणतन्त्र र सुन्नुहोस्, गणतन्त्र र राज संस्था आफै राज संस्था आफैले व्यवस्था चाहिँ जस्टिफाई गर्दैन। राष्ट्राध्यक्ष जनताको छोरो हुने कि कुलघरानाको छोरो हुने भन्ने मात्रै यो परिभाषित गर्छ है यसले।
बालकुमारीमा, ललितपुरको बालकुमारीमा भौतिक मन्त्रीको गाडी जलाउनुको कारण त्यहाँका युवाले के भने भन्दाखेरि व्यवस्थामाथि चाहिँ चर्को असन्तुष्टि पोखे, यही व्यवस्थाले गर्दाखेरि हाम्रो यो अवस्था भयो भने।
होइन, सुन्नु, हो यो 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 जुन यो न्यारेटिभ अथवा यो भाष्य स्थापित गर्न खोजिएको छ, यो चाहिँ यो सुन्नु, योसित म असहमत छु है, असहमत छु।
त्यो पनि युवा पुस्तामा, त्यो पनि युवा पुस्तामा। ल भन्नुहोस् त,
र अर्को उहाँको पूरक कुरा पनि गरिदिन्छु।
ल भन्नुहोस् त।
महेन्द्रले गरेको सबैभन्दा ठुलो गल्ती भनेको के हो भन्नुहुन्छ भने 19 सालको संविधान हो, 17 सालको पुस 1 गते भन्दा पनि को संविधान हो।
19 सालको संविधान।
म लामो समय नेपाली कङ्ग्रेसमा काम गरेको र बिपीकैलाई बडो चाहिँ रोल मोडेल मान्ने मान्छेले बोलिरहेको छु, अहिले त्यहाँ नभए पनि बोलिरहेको छु। 17 साल पुस 1 गते, सुन्नुहोस्, 17 साल पुस 1 गतेको कदम त रिभर्सिबल थियो, उनले चुनाव गराउन सक्थे, फेरि चुनाव गराएर पुनर्स्थापित हुन सक्थ्यो सरकार।
तर तपाईँ काङ्ग्रेसको शुभचिन्तक त हो नि त।
तर 19 सालको संविधान ल्याएर नेपाल राष्ट्रको सार्वभौम सत्ता श्रीपाद महाराज धिराजमा निहित हुनेछ भनेर जब लेख्यो नि, जुन दिन नेपालीहरूले सार्वभौम सत्ता, जनताले सार्वभौम सत्ता खोजे, त्यस दिन त राजसंस्था निषेध हुनु पर्यो। त्यो एक किसिमले गणतन्त्रको सूत्रपात पनि त्यसै दिन भयो भन्छु म त, होइन।
ओ
र महेन्द्रको हिस्ट्रीमा सबभन्दा ठुलो गल्ती महेन्द्रले गरेको भनेको नेपाली जनताको सार्वभौम सत्ता जबरन आफ्नो हातमा लिनु हो है।
आज यो विषय अलिकति हामी समय अरू अरू प्रश्न छ मसँग।
यो करेक्सन। तर यसमा
मैले अघि भने नि जनताको आक्रोश, भौतिक मन्त्री प्रकाशवालाको गाडीमाथि आक्रमण, जनताले के भने यिनै नेताको कारणले यही व्यवस्थाले गर्दाखेरि आज हाम्रो यो हालत भयो भने के।
जनताको आक्रोश सुन्नुहोस्, हो, जनताको आक्रोश व्यवस्था त जहिले पनि दोषी नै हुन्छ, किनभने व्यवस्था हरेक राजनैतिक परिवर्तन एकैछिन म बोल्न दिनु, फेरि यो डाइभर्ट भएपछि कता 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 हुन्छ, जम्बलप हुन्छ कि।
ओ व्यवस्थासँगै नेतृत्व पनि भनिरहेछन् है। ल म दिन्छु समय।
हरेक राजनैतिक परिवर्तनले आर्थिक सामाजिक रूपान्तरण दिन सकेन भने जनतामा एक किसिमको आक्रोश उत्पन्न हुन्छ। हरेक राजनैतिक परिवर्तनबाट जनताको अपेक्षा भनेको चाहिँ आर्थिक सामाजिक रूपान्तरणकै अपेक्षा हुन्छ जनताको। हरेक जनता मन्त्री प्रधानमन्त्री बन्ने त होइन, एमपी बन्ने त होइन, उनीहरूको जनताको अपेक्षा यही हुन्छ। त्यो परिवर्तनको आभास जनताले लिन सकेन भने जनताको असन्तुष्टिले फेरि अर्को राजनैतिक परिवर्तनतिर देशलाई अगाडि बढाउन सक्छ।
फेरि अर्को राजनीतिक परिवर्तन, व्यवस्था बदल्ने,
फेरि त्यो राजनीतिक परिवर्तन अब अहिले चाहिँ जुन छ, अहिले कसैले व्यवस्था परिवर्तन गर्ने स्थिति म देख्दिनँ तुरुन्तै। म के पहिलेदेखि मैले एउटा कुरो प्रेडिक्सन गरेर जस्तै भइरहेको छ, असङ्गठित विद्रोहको सम्भावना छ, ठिक विद्रोहको सम्भावना छ।
असङ्गठित विद्रोहको सम्भावना छ।
यसलाई अङ्ग्रेजीमा कलर रिभोल्युसन भन्छ।
तपाईँले के भन्न खोजे यो असङ्गठित?
होइन, असङ्गठित विद्रोह भनेको के भने अस्ति
दुर्गा प्रसाईहरू जस्ता
दुर्गा प्रसाईको पनि आयो होइन, त्यसमा पनि असन्तुष्टिलाई एउटा राजनैतिक स्वरूप दिनका लागि यत्न गरे दुर्गा प्रसाईले, त्यो भएन, थिर भएन है।
तर थिर हुँदो रहेछ नि, थिर हुँदो रहेछ नि, देखिहाल्यो नि।
तर त्यो असन्तुष्टि त छ नि त, नभए त्यस्तो अवस्थामा पनि मान्छे नआएका होइनन् नि, मान्छे आएका हुन्। अहिले पनि त्यो असन्तुष्टि छ। त्यसकारण यी असन्तुष्टि चाहिँ मूलत आर्थिक सामाजिक परिवर्तन गर्नका लागि सरकारबाट तात्विक काम भएन भन्ने कारणले निर्माण भएका हुन्। यसलाई यथासमयमा सम्बोधन गरेन भने जसरी तपाईँ पहिले युक्रेनमा पनि कलर रिभोल्युसन भयो, अल्जेरियामा पनि कलर रिभोल्युसन भयो, भर्खरै तपाईँको त्यो के अरे श्रीलङ्काको त्यो पनि कलर रिभोल्युसनै भन्नुहोस्, त्यहाँ पनि के भने प्रतिपक्षले नेतृत्व गरेर त्यो आन्दोलन भएर त्यो भएको होइन, कलर हो।
श्रीलङ्कामा नेता थुतेर कुटे, पाकिस्तानमा सैनिक शासन भयो, बर्मामा यो भयो, इन्डोनेसियामा राजसंस्था फर्कियो।
त्यसो
अहिले मान्छे त्यो पनि भन्दैछन्, इन्डोनेसियामा कि कुन देशमा राजसंस्था फर्कियो पछिल्लो समय,
कहाँ अरे पछिल्लो समय राज संस्था फर्केको कहाँ छ?
इन्डोनेसियामा
छैन। इन्डोनेसिया कहाँबाट राज संस्था?
र कम्बोडियामा भन्नुभयो, कम्बोडिया।
कम्बोडियामा, सरी कम्बोडियामा।
कम्बोडियाको केस अलग हो, कम्बोडियाको केस अलग हो, कम्बोडियाको केस अलग हो होइन।
मान्छेले यो तीनवटा दृष्टान्त राखिरहेछन्, श्रीलङ्का, बर्मा, पाकिस्तान र कम्बोडिया।
अनि श्रीलङ्कामा अब त्यो नेताहरूको बारेमा अलिकति दुष्ट शब्दहरू प्रयोग गर्यो भने, यसो गरे उसो गरे लुछेर गोदे भनेर चाहिँ अलिक कडा कडा कुरा गर्यो भने टिआरपी पनि बढ्ला, युट्युबमा क्लिक पनि बढ्ला। तर त्यसो भनेर म त्यस्तो शब्द प्रयोग गर्न चाहिँ सक्दिनँ, मेरो शब्द सभ्यताले दिन्न है।
म तपाईँसँग आउँछु एकैछिन।
मेरो एउटै सेन्टेन्स हो, अहिले आर्थिक सामाजिक रूपान्तरणका लागि रिपेयर र मेन्टेनेन्सबाट हुने अवस्था छैन। सर्जिकल इन्टरभेन्सन पोलिसीमा सर्जिकल इन्टरभेन्सन गरेर एकदमै ठुलो परिवर्तन गरेर अगाडि आउन सकेन सरकारले भने यो असङ्गठित विद्रोहले श्रीलङ्काको कुनै बेला पनि श्रीलङ्काको स्वरूप, मालदिप्सको स्वरूप ग्रहण गर्न सक्छ, अल्जेरियाको स्वरूप ग्रहण गर्न सक्छ।
कुनै पनि रूप लिन सक्छ। म तपाईँसँग आउँछु एकैछिन आउँछु। सुरेश आर्य मगरज्यू, एक थरी मान्छेले सडकमा के गरिरहेछन् भने प्रचार 17,000 प्लस 2 भनिरहेछन्, बुझ्नु भएन?
हजुर,
17,000 प्लस 2।
+2 जनयुद्धका दौरानमा मृत्यु भएकोहरू सङ्ख्या भन्नुभएको होला। हजुर,
त्यसको डरलाग्दो सङ्केत पनि छ। देश बनाउनु पर्छ, त्यस्ता युवालाई सम्बोधन गर्नुपर्छ। अरूभन्दा उनीहरूले भनेका चाहिँ के भने भन्दाखेरि देउवा केपी शर्मा ओली र शेरबहादुर देउवा भन्दा बढी दायित्व 17,000 प्लस 2लाई हुन्छ भनिरहेछन्। बुझ्नुभयो पनि?
बुझेँ।
के भन्नुहुन्छ?
निश्चित रूपमा व्यवस्था बदलियो, अवस्था बदलिएको छैन।
हो हो।
चुनावको बेलामा माओवादी नारा त्यही नै थियो, व्यवस्था त बदलियो, राजनीतिक व्यवस्था त जनताको दैनन्दिन अवस्था बदलिएन। अरुण सुवेदीले भन्नुभयो जस्तै आर्थिक सामाजिक रूपान्तरण जनताले खोजेका थिए, तर त्यो हुन सकेका छैन। यो बारेमा मेरो फेरि के धारणा छ भन्दाखेरि हामी त्यो आर्थिक सामाजिक रूपान्तरणको नारा लिएर हामी आएका थियौँ। यसैको लागि महान जनयुद्ध हामीले 10 वर्षसम्म लडेका पनि थियौँ। हामी विभिन्न कारणले गर्दाखेरि सहमति सम्झौता भयो, संसदवादी दल र राजतन्त्रका बिचमा टक्कर पर्यो, अनि यसरी एउटा 12 बजे सहमति भएर हामी यहाँ आयौँ। तर त्यति बेला हामी आउँदाखेरि निश्चित रूपमा हाम्रा चाहिँ बेग्लै सपनाहरू थिए, बेग्लै सिद्धान्तहरू थिए, बेग्लै भिजन मिसन हाम्रा थिए, तर त्यो बिल्कुल सकिया छैन, बिल्कुल सकिया छैन, किनकि त्यसको औचित्य, त्यसको सान्दर्भिकता, त्यसको ऱ्यासनाइल त्यसको कायमै छ।
17 वर्ष हो तपाईँहरू शान्ति प्रक्रियामा आएको। असक्यो? ए
तर यहाँ कुरो के पऱ्यो त भन्दाखेरि हामी जुन भिजन मिसन लिएर सिद्धान्त विचार लिएर आएका थियौँ, आमूल परिवर्तनकारी सोचले जो आएका थियौँ, यहाँनिर आएर हामीलाई पनि भ्रष्ट, हामीले प्रदूषित बनाउने काम भयो। हामी पनि कता कता बग्न थाल्यौँ। हामीले वास्तवमा भन्ने हो भने हामीले हाम्रो भिजन मिसन अनुसार, हाम्रो सिद्धान्त विचार अनुसार, लक्ष्य उद्देश्य अनुसार हामी अगाडि बढ्न पाएकै छैनौँ। त्यसो गर्न पाएको भए सायद यो अवस्था आउने थिएन। यति बेला व्यवस्था बदलिए तापनि अवस्था बदलिएन भन्ने अवस्था हुन्थेन, तर त्यसो भएन। यसो उसो गर्दाखेरि हामीलाई पनि यो व्यवस्थामा बलजफ्ती चाहिँ के अरे इन्कर्पोरेट गर्ने, एडजस्ट गर्ने कामहरू भयो। त्यस कारणले पनि यो समस्या जिउका त्यो छ, जनताको आशा आकाङ्क्षा पुरा भएका छैनन्। जहाँसम्म राजतन्त्रको कुरा छ नि, अहिले त सबैले गणतन्त्रको निकै कुरा गर्छन्, गर्नु पनि पर्छ। तर म चाहिँ कतातिर सबैको ध्यान आकर्षण गर्न चाहन्छु भने दिल्लीमा 12 बजे संसदवादी दल र हाम्रो बिचमा 12 बजे सहमति हुँदाखेरि राजतन्त्र विरुद्ध सङ्घर्ष गरौँ भनेर भन्दा संसदवादी दल पनि मानेका थिएनन्, निरङ्कुश राजतन्त्रको विरोध भन्नेसम्म मात्रै आए। त्यसको अर्थ हामीले चाहिँ सिङ्गो राजतन्त्रको विरोध भन्ने अर्थमा लिने, अनि संसदवादी दलहरूले राजा संवैधानिक राजतन्त्र मान्ने संसदवादी दलहरूले चाहिँ राजाको राजतन्त्रको निरङ्कुशताको रूपमा लिने भन्ने किसिमको अमूर्त अथवा अघोषित त्यस्तो खालको समाधानले अगाडि बढ्यो। यति बेला र त्यति बेला फेरि के थियो भन्दा कुनै कुनै नेताले त राजतन्त्रको अन्त्यको कुरा गर्दा, राजतन्त्रको चाहिँ विरोध सङ्घर्षको कुरा गर्दाखेरि बैलगाडामा चढेर अमेरिका जाने कुरा गर्ने पनि भन्थे। अनि 72 सालको आन्दोलनपछि कतिपयले चाहिँ फेरि बेबी किङ सेरमोला मोनार्की भनेकै हुन् होइन।
बाबुरामहरूले पनि भनेकै हुन्, बाबुरामहरूले पनि सांस्कृतिक राजसंस्था भनेकै हुन्।
तर देशमा गणतन्त्रको लहर यति वेगवान चल्यो, गणतन्त्रको लहर यति वेगवान चली कुनै माइका लालले यसलाई रोक्न सकेन, राजावादीहरू पनि सबै आए। तर जे होस्, यसरी यति बेला गणतन्त्र आएको छ। र फेरि छोटोमा म के भन्न चाहन्छु भन्दाखेरि के अरे स्थिति करिब करिब जस्ता जनताको आशा आकाङ्क्षाको कोणबाट हेर्दा, जनताको आर्थिक अवस्था, विकास निर्माणको अवस्था हेर्दाखेरि जिउका त्यो नै छ। निर्दलीय निरङ्कुश निर्दलीय तानाशाही पञ्चायत व्यवस्थामा जस्तै थियो, बहुदलीयमा त्यस्तै, एकात्मकमा जस्तो थियो सङ्घात्मकमा त्यस्तै, राजतन्त्रमा जस्तो गणतन्त्रमा त्यस्तै, जस्तो जनताले पाए।
व्यवस्था बदलियो, त्यस्तै हो।
र आदिवासी जनजाति दलित मधेस मुस्लिम कोणमा त केही भएकै छैन यहाँ त। उही पहिला 14 अञ्चल थियो, अब 7वटा प्रदेश होइन?
अनि त्यो 17,000 2 17,000 प्लस 2 को के अर्थ रह्यो र?
हो हो 17,000को जुन कुरा छ नि, 17,000 यो प्लस 2, यसमा चाहिँ म के भन्छु भने नि, इजरायल र हमासको बिचमा जुन युद्ध भइरहेछ नि, 2 महिना जान्छु भल कति मान्छे मरे?
हो, प्लस 2
3 महिना भयो।
3 महिना जति हो, 3 महिना पुरा भएको छैन, करिब हुन लाग्यो। अक्टोबर 7बाट सुरु भएको, नोभेम्बर डिसेम्बर करिब 3 महिना हुन लाग्यो।
हो।
21-22 हजार त प्यालेस्टाइनी मरिसके होइन, इजरायलीहरू पनि 1-2 हजार कति मरिसके, 2 महिना 22-25 हजार भयो। हाम्रो दोस्रो जनयुद्धमा त म फेरि थोरै मऱ्यो भनेर गौरव गरिरहेको छैन।
फेरि अर्को अर्थ लाग्ला है, फेरि अर्को अर्थ लाग्ला, त्यो पनि हेक्का राख्नु होला।
म के भन्न खोजिरहेको छु भने नि, यस्तो किसिमको लडाइँ हुन्छ। हाम्रो त वैचारिक युद्ध थियो, पोलिटिकल वार थियो हाम्रो।
हो,
हामीले चाहिँ सेलेक्टिभली मात्रै हामीले चाहिँ त्यस्तो किसिमको एक्सन गरेको हुनाले हाम्रो तर्फबाट त थोरै नै मारिएका छन् है। हामीले त 5,000को जिम्मा हाम्रो प्रचण्ड कमिटीले लिनुपर्छ, 12,000 त राज्य सत्ताले मार्यो हो।
राजनीतिक द्वन्द्व थियो, राजनीतिक द्वन्द्व थियो, त्यो सानो सङ्ख्यामा भयो भन्न खोजे तपाईँले।
त जे जे भए तापनि 17,000 मान्छेको हताहती भयो, त्यो चाहिँ त दुःखद कुरा हो।
हो, 17,000 जनाले त न्याय पाउन सकेका छैनन्, 3 करोड के आशा गरे भन्छन्।
अहिले 2 थप्यो, अरू पनि थप्न सकिन्छ। अहिले पनि हिजो घटनाले 2 थप्यो होला, त्योभन्दा अगाडि पनि मृत्यु भएको छ, त्यसैले अझै बढी होला।
अनि होइन, मैले भन्न खोजेँ यसलाई।
जे जे भए तापनि के हो त भन्दाखेरि यति धेरै चाहिँ यति सङ्ख्या पनि ठुलो हताहती हो, ठुलो चाहिँ दुःखद, एकदम दुःखद के घटना हो, यस्तो हुनुहुन्थेन।
अहिले अरुण सुवेदी, अहिले म तपाईँलाई अलिकति माओवादीभित्रको बौद्धिक नेताको रूपमा चिन्छु।
र जनताको आशंका अझै आएको छैन र यो एकछिन नयाँ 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 बाटोतिर जानुपर्ने चाहिँ हुन्छ।
अरुण सुवेदीले के भन्नुभयो भन्दाखेरि एउटा असङ्गठित खतरा डरलाग्दो विद्रोह हुन सक्छ भन्नुभएको छ।
विद्रोहको खतरा भन्नु असन्तोष त्यो हुन त्यो सम्भावना छ।
उहाँले पटक पटक भन्दै आउनु भएको छ होइन। अब हामीले दुर्गा प्रसाईलाई जोड्ने कि नजोड्ने त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको जुन स्थिति देखिएको छ त्यो खालको ध्वंसात्मक अवस्था आयो भने राजनीति नियन्त्रण गर्न सक्छ।
किनभने हो त्यो सम्भावना अरुण सुवेदीले भनेको सम्भावनालाई नकार्न सकिँदैन।
अनि खोइ त हेक्का राजनीतिक दलका नेताहरूको हो, मान्छेमा त आक्रोश छ नि, छ।
अरुण सुवेदीले जुन सम्भावनातिर के अरे सङ्केत गरिरहनु भएको छ त्यो सम्भावना छ। किन जनतामा एउटा आक्रोश छ, जनतामा असन्तुष्टि छ, एउटा चाहिँ के अरे कुण्ठा छ, निराशा छ, यो सबले गर्दाखेरि त्यता लैजान सक्छ।
ओ
हो, त्यसैले म के कुरा फेरि सहमत छु, म पनि के भन्छु त भन्दाखेरि अहिलेको यो अवस्थालाई बदलिनुपर्छ। अब त्यसलाई चाहिँ एभोल्युसनरी हुन्छ कि रेभोल्युसनरी हुन्छ, कुन प्रकारको हुन्छ त्यसलाई बदलिनु पर्ने हुन्छ, होइन भने हो।
सक्छन् प्रचण्ड नेतृत्वको सरकारले सक्छ, सक्छ।
यति बेला फेरि कस्तो छ भन्दा, यति बेला फेरि कस्तो छ त भन्दाखेरि स्थिति सारा विश्वकै स्थिति कोभिड-19ले गर्दाखेरि अर्थतन्त्र तहस नहस छ विश्वकै, त्यसमाथि फेरि रुस र युक्रेनको युद्ध थपियो।
कटखरामा प्रचण्ड छन् अहिले त।
भर्खर भर्खर 3 महिनादेखि चाहिँ इजरायल हमासको युद्धले झन् समग्र विश्वको अर्थतन्त्रलाई थिलथिलो पारेछ। यो समग्र स्थितिमा चाहिँ गाह्रै नै छ।
150 करोड हालै मगजु 150 करोड जनसङ्ख्या भएको भारतले आर्थिक रूपमा कस्तो व्यवस्थापन गरेको छ हामी अहिले पढौँ न।
हो,
यी भारत छिमेकी मुलुक अनि हामी 3 करोड जनसङ्ख्या हाराहारीमा पनि अनि
भारतको त यस्तो छ फेरि भारतको अर्थतन्त्रलाई त म त लोप खुवाउनेमा छु हो कि, किनभने एकातिर गगनचुम्बी भवनहरू छन्, उहाँ चन्द्रमामा मङ्गल ग्रहमा राकेट पुऱ्याइसक्यो, करोडौँ करोड भिखारी के हुन् ती, जुन भिखारी नेपाल आएर हामीलाई हायल कायल बनाउँछन्।
तपाईँले मान्दैन। ओ अरू भिखारी पनि छन्, करोडौँ भिखारी छन् भन्नुहुन्छ तपाईँले।
अरे भाइ उनकी तर्फ भी देखो, मोदीलाई भन्न चाहन्छु म, अरे भाइ उनकी तर्फ देखो। अस्ति नै एउटा आँकडा हेरेको थिएँ मैले, विश्वको निरपेक्ष गरिबीको रेखा मुनि भएको मान्छेहरूको सङ्ख्या 1/3 त्यही भारतमा छ। समग्र अफ्रिकाको भन्दा त्यही छ।
मैले प्रसङ्ग किन, मैले बुझेँ तपाईँको आशय, मैले प्रसङ्ग किन उठाएको भन्दाखेरि संसदमा होइन न आले मर्जु, मैले भन्न खोजेको
हो, त्यो चाहिँ विकास त गरेको छ, तर त्यता पनि हेर्नुपर्ने हुन्छ। त्यो झुग्गी झोपडी र गगनचुम्बी भवन त्यही नजिकै छन्, यस्तो विकास के विकास?
मलाई यति खुसी लागेको थियो प्रचण्डले त्यो विश्वासको मत पाउँदाखेरि, प्रत्येक महिना संसदको रोस्टरमा आउँदाखेरि एउटा खुसीको खबर यो जनप्रतिनिधिहरूलाई सुनाउँछु र जनताको बिच लान्छु भनेर भनेको प्रचण्डको त्यो भाषण म हिजो बेलुका पनि त्यो म सुन्दै थिएँ कि त्यो फेसबुकको रिलमा आइरहेको थियो, फेसबुकको रिलमा आइरहेको थियो, म हेरेको थिएँ।
त्यसमा थुप्रै कारण छन्। एउटा त यो सरकार गठबन्धन त्यसमा यस्तो छ, एउटा त दुई तिनवटा बाध्यताहरू पनि छन्।
आज प्रचण्ड कहाँ पुग्यो भन्नुहोस् त। अनि हो
एउटा त गठबन्धन सरकार छ, गठबन्धन सरकारमा विचार, दृष्टिकोण, धारणा, सिद्धान्त, विचार विभिन्न फरक छन्, त्यो सबलाई मिलाएर लैजानुपर्ने बाध्यता छ। अर्को सीमित स्रोत साधन छन्, अर्को के सीमित स्रोत साधनहरू छन्, यी लगायत थुप्रो कुरा छ।
काङ्ग्रेसहरू के भन्छन् भन्दाखेरि सरकारको आवाज छैन भन्छन् काङ्ग्रेसहरू अहिले। अनि हो
त्यसले गर्दा उहाँ आफ्नो अघि मैले भने नि उहाँको भिजन मिसन अनुसार उहाँ अघि बढ्न पाउनु भएको छैन।
त्यो मिलेको छैन उहाँलाई। त्यस कारण हजुर हो हो त्यो एउटा हुनसक्छ, मैले सकिनँ के अरे छोडिदिउँ भन्ने हुनसक्छ, तर छोडेर पनि के अरूले झन् गर्न सक्दैन भन्ने हिसाबले पनि होला, विभिन्न समस्याहरू छन्।
सरकार छोडिदिने किन बस्ने त्यसो भए? त्यो यस्तो सरकार लिएर किन बस्ने त? अनि म तपाईँसँग आउँछु, म आउँछु अर्को प्रश्न लिएर। आनन्द पोखरेलज्यू, तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
मैले निरन्तरताकै एउटा कडी हो।
ओ
मैले के भन्दै खोज्दै थिएँ भन्दाखेरि जस्तो हाम्रो अरुणजी बौद्धिक व्यक्तित्व,
उहाँले उठाएको सवाल लामो समयदेखि बोल्दै आउनु भएको छ।
बौद्धिक व्यक्तित्व, उहाँले उठाएको कुरामा म धेरै खण्डन गर्दिनँ, किन म धेरै किताब पनि पढ्न भ्याएको छैन अहिले बिचमा। र म के गर्छु भने अहिले सरकार जुन बन्यो, अहिलेको गठबन्धन 77 सालदेखि आजको मितिसम्म एउटै गठबन्धन छ, केवल 28 दिन बाहेक एउटै गठबन्धन छ। यो अहिलेको गठबन्धनले केही थपेका नै यो गठबन्धनमा सरकार चलाएको 4 वर्ष भयो,
28 दिन भन्दाखेरि एमाले र प्रचण्डको साथको, ओली प्रचण्डको साथको सरकार
साथ भएको 4 वर्ष भयो। एउटा निर्वाचित सरकारको आयो 5 वर्षको हो, यसले 4 वर्ष चलाइसक्यो। अहिले पनि अङ्कगणितकोले फेरि अर्को बाँकी रहेको 4 वर्ष चलाउने सुविधा पनि छ।
छ।
यो सरकारले यति ठुलो अवसर पाउँदा, यो गठबन्धनले यति ठुलो अवसर पाउँदा जुन ढङ्गले जनतामा निराश बढेको छ, बेरोजगार बढेको छ, भ्रष्टाचार बढेको छ, तस्करी बढेको छ, पुराना फाइल खोल्ने भन्दा आफूसँग ट्वाक ठोकेपछि फाइल बन्द भएका छन्, यो खालको विकृत छ। अर्थतन्त्रको बारेमा त अरुणजीले भनिसक्नुभयो। यो खालको भयावह स्थिति कतिवटा सिर्जना भएको छ। केवल त्योभन्दा अगाडिको विगतलाई देखाएर आफ्नो असक्षमता ढाकछोप गर्नलाई फल्लाले के गर्यो भन्ने प्रश्न, यही नै प्रश्नगमन सोच, यो कुरामा करेक्सन गर्नुपर्छ। आज इजरायलको दोहोरो मुलुकको बिचको लडाइँ हुँदाखेरि यहाँ हामीले उदाहरण दिने, अरू मुलुकमा नेताहरूलाई कुट्यो भनेर गर्व गर्ने, यसले मुलुकका लोकतन्त्रवादीहरूले आफ्नो संस्था र आफ्नो मुलुक बचाउनलाई सक्छन्? यस्तो खालको कमजोर कुराहरू गरिनु हुँदैन। र जहाँसम्म मैले त्यो ठ्याक्कै पढेको छैन, उहाँले 13 सालमा म अहिले पनि खोज्छु है, र मैले पढेको बुझेको अहिलेसम्म सम्प्रेषण गरेको 62 सालको त्यहाँबाट फर्की त्यहाँ बसेको राजा महेन्द्रले भेषबहादुर थापाको अन्तर्वार्ता नै मैले हेरेको थिएँ, त्यति बेलाको परराष्ट्र मन्त्री। अहिले हामीले पञ्चायत ल्याएको छौँ, भारत रिसाएको छ, भारत रिसाएको कारणले नदेखे जसो गर्नु भनेर ऋषिकेश शाह उसको अन्तर्वार्ता पनि मैले
27 सालको कुरो हो त।
त्यो खालको स्थिति। त्यसै 27 सालमा त राजा महेन्द्र किन त्यति पढाउनु पर्यो? अनि त्यो भएको हुनाले तर अहिले उहाँले म त्यो 17 सालको घटनालाई संविधान ल्याउँदा भन्यो, 27 सालको घटनालाई त्यसैको गर्वमा 19 साल जन्मेको हो। त्यसलाई पनि 27 सालको कालो घटनालाई हामीले अहिले 17 सालको कालो
17 सालको।
17 सालको।
घटनालाई हामीले कमजोर ठान्नु हुँदैन। त्यसैको जगभित्र हामी यो अहिले प्रताडित भएका हौँ। र जुनसुकै व्यवस्था पनि र पुँजीवादको गर्वमा समाजवाद जन्मेको र गणतन्त्रको गर्वमा राजतन्त्र नै जन्मेको, राजतन्त्रको गर्वमा यो पनि एउटा सैद्धान्तिक पर्सपेक्टिभबाट हो। म यति भन्छु, आफूले अहिलेको वर्तमान परिस्थितिलाई एनालाइसिस गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। अहिले मुलुकको ठोस स्थितिको ठोस विश्लेषण गऱ्यौँ भने मात्रै हामीले हाम्रो समस्याहरू पहिचान गर्न सक्छौँ। अब र 2059 सालमा राजा ज्ञानेन्द्रले कु गरे सबैलाई थाहा छ। कु गरिसकेपछि नेताहरू जेल गए, त्यो पनि सबैलाई थाहा छ। हामीले हाम्रा दस्तावेजहरूमा हामीले गणतन्त्रलाई रणनीतिक एप्रोचको रूपमा अगाडि सारेका थियौँ। त्योभन्दा अगाडि राजाले कु गरिसकेपछि हामीले राजतन्त्र अन्त्य गर्नुपर्छ र कार्नीतिक निर्णय, केन्द्रीय कमिटीको निर्णयले कार्नीतिक रूपमा गणतन्त्र स्थापना गर्नुपर्छ भनेर 12 बुँदे सहमति भन्दा 59 सालमै हामीले निर्णय गरेको नेकपा एमाले।
म एउटा प्रश्न गरौँ, यो सकिसकेको विषयवस्तुलाई छोडिदिनु न, जनताले सकिसक्यो।
उहाँले भन्नुभयो नि, उहाँले भने जुन नेताहरूलाई बदनाम गर्ने अनि हामी मात्रै गणतन्त्रका हिमायती हौँ, हामी मात्रै हौँ भन्दाखेरि उहाँहरूले त के गर्नु भनेदेखि गणतन्त्रमा त उहाँले त एउटा कुरा भन्नैपर्छ हाम्रो आले सरलाई, एउटा कुरा भन्नैपर्छ मान्यज्यूलाई, के भन्नुपर्छ भने त्यो जुन खालको स्थिति उहाँहरूले कम्युनिस्ट आन्दोलनले हामीले गऱ्यौँ भन्दाखेरि उहाँले त मुलुकको परिवर्तन जति पनि नेकपा एमालेको 9 महिनाको लोकप्रिय सरकार थियो, मनमोहन अधिकारीको सरकार थियो, त्यो सरकारको लोकप्रियतालाई निस्तेज गर्नलाई सशस्त्र सङ्घर्ष गर्नुभएको पृष्ठ मैले किन नभन्ने अहिले?
अब यो तर्कको तुक सकिया जस्तो लाग्छ मलाई। यो तर्कको हो होइन, मान्छेले यसलाई टिप्पणी गर्छन्। त्यसो म आले मगरज्यूलाई एउटा सम्झाइन्छु, पोखरेलज्यू,
त्यसकारण उहाँले 70,000 मान्छे मारेको इजरायलसँग तुलना गर्नुहुन्छ। योभन्दा एउटा चाहिँ कलुषित मनस्थिति अर्को के हुन सक्छ? यस्ता कुरामा उहाँ जस्तो विद्वान मान्छेले सच्याउनु पर्छ भनेर म
म एउटा कुरा सम्झाइन्छु। अस्ति दुर्गा प्रसाईले बल्खुमा प्रदर्शन गरे, तपाईँहरूको युवा सङ्घले यहाँ प्रदर्शन गर्यो तिनकुनेमा। तिनकुनेको प्रदर्शनले के भन्थ्यो भने गणतन्त्र जोगाउन लागि दुर्गा प्रसाई राष्ट्रसत्ता र धर्मनिरपेक्ष संहिताको विरोधी हो, गणतन्त्रको रक्षाको लागि हामीले तिनकुनेमा प्रदर्शन गऱ्यौँ, गरिरहेका छौँ।
काङ्ग्रेस माओवादीले किन साथ दिइरहेका छैनन् भनेर तपाईँहरूको नेताहरू बोलेको म ती सुनिरहेको थिएँ। अनि सुरेश आले मगरज्यू, तपाईँ कहाँ अनि त्यो विगतको कुरालाई तेर्साइरहनुहुन्छ?
यतातिर यसलाई पनि जेनरलाइज नगरौँ, यो यसलाई यता पनि म सुनिल जेनरलाइज नगरौँ,
होइन, बुझ्नुभयो नि मेरो कुरा?
अहिले त सबै गणतन्त्रवादी त नि,
हो
यतातिर जेनरलाइज नगरौँ। म के मात्रै भन्न चाहन्छु भने हामीले अहिलेको स्थितिको विश्लेषण गरेर अहिलेको जुन उहाँले एउटा अत्यन्त राम्रो टर्मिनोलोजी उठाउनु भएको छ, जुन चाहिँ कलर रेभुलेसन, अहिले क्राउड र हो असङ्गठित मान्छेहरूको जुन खालको एउटा फ्रस्ट्रेसन जुन सिर्जना भइरहेको छ, सिर्जना भएको छ र मिडिया पनि हो जुन भएको छ,
सडकमा पनि मतमा पनि, सडकमा पनि मतमा पनि, मान्नुहुन्छ होइन? सडकमा पनि मतमा पनि।
यो खतरनाक स्थिति हो। यो खतरनाक स्थितिको बारेमा सबै राजनीतिक दलहरू अहिले एक ठाउँमा आएर सोच्नुपर्ने बेला भएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, म के भन्न चाहन्छु भने यी सबै कुरा गरिरहँदा पनि नेपालको स्थितिमा यो किन यस्तो फ्रस्ट्रेसन हुन्छ, यसमा दुईटा कुराको हामीले विश्लेषण गर्छौँ। यो सबै राजनीतिक दलको अशिक्षताको कारणले मात्रै होइन, एउटा सबभन्दा दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ वैचारिक उपनिवेश हाम्रो नेताहरूको दिमागमा छ।
ल भन्नुहोस् त।
वैचारिक उपनिवेश।
वैचारिक उपनिवेश, बाहिरबाट चलाएका क्याप्सुलहरू, राजनीतिक सोचहरू, मूल्य मान्यताहरू, दक्षिणले के भन्छ मलाई कुनै अप्ठ्यारो मान्दैन, उसले के सोच ल्याउँछ, त्यहाँको संस्थापन पक्षले के भन्छ, यहाँ नेपालमा केही भयो भनेदेखि त्यहाँ कसरी प्रचार गर्छ, कसरी हाइलाइट गर्छ, नेपाललाई कसरी तेजोबद्ध गर्छ, चाहे धर्मको नाम होस् चाहे त्यो गणतन्त्रको विरुद्धमा होस्, नेकपा एमाले त दक्षिणको त ताराको केन्द्रबिन्दु नै बनेको कुरा सबै मिडियालाई पनि थाहा छ।
वैचारिक उत्तरले के भन्छ, अमेरिकाले के भन्छ?
त्यो चिजहरू एकातिर भएको छ। अर्कोतिर नेपालमा नेपालकै राजनीतिक दलहरूले जानेर नजानेर मुलुकमा जुन हामीले एमसिसी अनुदानको नाममा स्वीकार गर्यौँ, स्वीकार गरिसकेपछि मुलुक ध्रुवीकरण त भयो, दुई खामा विभाजित भयो।
तपाईँले कस्तो बेलामा कुरा उठाउनु भयो भने जसको अरुण सुवेदी सबभन्दा खुङ्खार पक्षपाती
ठिक छ, मैले उहाँलाई पनि पढाएको छु, उहाँलाई पनि पढाएको छु, नपढेको होइन, मैले उहाँ नै उभिएको हुनाले मैले यो कुरा प्रश्न मात्रै उठाएको हो।
ओ एक्लो व्यक्ति, ओहो एकचोटि बोल्दाखेरि 1000 रिप खाने मान्छे उहाँ सामाजिक सञ्जालमा।
उहाँलाई मैले बुझेँ, उहाँको बारेमा त्यही पढेको हुनाले मैले प्रश्न मात्रै उठाएको हो। म के भन्छु भने त्यो सवालमा मैले त निरन्तर रूपमा त्यसो विपक्षमा मत उठाएँ, सुनिललाई थाहा मेरो अहिलेसम्म
थाहा छ, म त 3वटा कुराकानी तपाईँसँग गरेँ मैले त्यो टाइममा।
त्यो खालको त्यसो म के भन्छु भने त्यसले अमेरिकालाई एमसिसी अथवा यो विद्युत बाटो बनोस् कि नबनोस् उसलाई त्यति ठुलो चासोको विषय भएन। यहाँ जतिवटा चाहिँ एक्सन प्लान पठाइयो त्यो सबै विभिन्न बानामा रिजेक्ट गरेर आएको छ, समय सकिँदैछ। उसले नेपाली समाजलाई ध्रुवीकरण गर्नु थियो, नेपाली समाज राजनीतिको ध्रुवीकरण गर्नु थियो, ऊ त्यसो सफल भइसकेको छ। त्यसले गर्दाखेरि हामीले स्वाधीन अर्थतन्त्र निर्माण र आत्मनिर्भर अर्थतन्त्र निर्माण र हामी आफैले वैचारिक उपयोग नभएको आफूले सोचेर मुलुकका निर्णय गऱ्यौँ र बाहिरबाट परिचालित भएर चाहिँ कम्तीमा गलत चिज चाहिँ इन्जेक्ट गरेर दिमागमा इन्जेक्ट गरेर चाहिँ जुन खालको असन्तुष्टि उब्जाउने काम भएको छ त्यसलाई पनि सबै राजनीतिक दलले चाहिँ सामूहिक रूपमा प्रतिवाद गरेर अगाडि आयौँ भनेदेखि यो कथित कलर रिभोल्युसन अथवा असन्तुष्टि हटाउन सक्छ।
विषय
त्यसको साथसाथै म एउटा के एग्री गर्छु भनेदेखि अरुणजीको जुन आर्थिक सामाजिक रूपान्तरणको प्रश्न बहुत जटिल प्रश्न हो, गम्भीर प्रश्न हो र त्यसको बारेमा चाहिँ कम्तीमा क्रान्ति हामीले संविधान ल्याएको 8 वर्ष भएको छ, अहिले संविधान ल्याएर आएको अगाडि 8 वर्ष छ, यो सबै थोरै हो। तर अहिलेका सत्तामा बस्ने ती आन्दोलन गर्ने 12 बुँदेमा सहमति गर्नेहरू अहिले विभाजित भएर जुन खालको स्थिति तयार भएको छ, त्यसले गर्दा हाम्रो एउटा अप्ठ्यारो स्थिति तयार भएको छ। चीनमा पनि 1949 मा क्रान्ति गरेर 2020मा आएर गरिब निर्माण गरेको हो नि 1949देखि। त्यो नेपालमा पनि क्रान्ति हुने बित्तिकै सबै कुरा चाहिँ भइहाल्छ, यो त अर्थशास्त्रले पनि भन्दैन होला, राजशास्त्रले भन्दैन होला, समाजशास्त्रले भन्दैन होला। तर यस अवधिमा फेरि यो सबै कुरा
तपाईँ एउटा कुरा गर्छु, म पुरञ्जन आचार्यसँग कुराकानी गर्दै थिएँ, उहाँले भन्दै हुन्थ्यो बालेन शाहको निर्वाचन ताका अर्जुन जोशी, अर्जुन नरसिंह केसी, पुरञ्जन आचार्य लगायतका बसेर कुराकानी गरिरहनु भएको थियो अरे घरमा। अनि उहाँको छोरीले के भन्नुभयो अरे भन्दाखेरि तपाईँहरू भ्रममा हुनुहुन्छ, तपाईँहरू भ्रममा हुनुहुन्छ, योचोटि बालेन अङ्कलले चुनाव जित्दै हुन्छ काठमाडौँबाट, अरू कुरा छोडिन्छ भनेर उनको छोरीले भनेर हिँडेको भनेर उहाँले मेरो अन्तर्वार्तामा भन्दै हुन्थ्यो। तपाईँहरू एकातिर हुन्छ, जनमत अर्कोतिर छ क्या।
यस्तो राजनीतिमा यस्तो घटनाहरू तत्कालीन पपुलिजमले ठाउँ लिन्छ।
फेरि नानी भाइ डालो नजोड्नुहोस् है, त्यो बेलाको घटना र अहिले फरक छ फेरि।
मैले पपुलिजमले ठाउँ लिन्छ, यस्तो खालको अराजक, सुन्नु पक्नु, यस्तो अराजक ढङ्गको सोचलाई प्रवर्धन गर्ने ल यो व्यवस्थालाई, यो गणतन्त्रलाई कमजोर बनाउनको लागि मैले भने थुप्रै फोर्सेसहरू लागेका छन् त्यो जुन छ नि यो
अहिले बुझेको र प्रविधि बुझेको जनशक्ति छ अहिले। अनि त्यसको योगदान
बालेन शाहको
अहिलेको
त तपाईँको पनि हो,
हरकत हामीले देखाएको छौँ नि फेरि अहिले कस्तो छ भनेर त्यो पनि देखाएको छौँ।
त्यसको योगदान त तपाईँहरूको पनि हो नि, स्थिति ल्याउनु त।
अर्को कुरा, यो अर्को कुरा तपाईँलाई म के भन्छु भने यो अहिले चाहिँ लाइक डिसलाइक यो छ नि, यो पनि पुँजीवादको एउटा उनी हो।
अब निर्णायक जनमत त्यही छ
किन डलर अरू नि डलर तिरेपछि त लाइक डिसलाइक त त्यो
पोखरेलज्यू, निर्णायक जनमतै त्यही छ।
बुस्ट हुँदो रहेछ।
6 महिनामा जे जस्तो भए पनि 6 महिनामा 10,000 मत 10 लाख मत आयो।
ती चिजले भएको छ हो। त्यस्ता चिजलाई अहिले सुन्नु, अहिले म के भन्छु भने
डोनाल्ड ट्रम्प जस्तो अर्ध पागलले चुनाव जितेको थियो अमेरिकामा, त्यो नि याद गर्नुहोस्।
अहिले सुन्नु, अहिले अर्को एउटा कुरा मात्रै मैले अर्को कुरा टुङ्ग्याउँछु, म एउटा कुरा भनेर टुङ्ग्याउँछु, उहाँलाई पालो दिन्छु म।
परिस्थिति कसले लिएर आयो त? परिस्थिति तपाईँले ल्याएको त हो नि त नि। ल भन्नु त। ल
त्यो खालको यो पुँजीवादको एउटा स्थिति त्यो बुस्ट हुँदो रहेछ। म के मात्रै भन्छु भने अहिले जुन ढङ्गले अहिले विचार दुईटा संसारमा दुईटा होइन त, एउटा समाजवादी विचार र एउटा पुँजीवादी विचार,
ओ विश्वको ट्रेन्ड यही छ।
ट्रेन्ड यही छ। अरू जे जति पार्टीहरू बनेका छन् समाजवाद पुँजीवादको विचारको बाई प्रोडक्ट रूपमा उपोत्पादकहरू थुप्रै राजनीतिक दलहरू बनेका छन्। यो स्वाभाविक प्रक्रिया हो बहुदलताभित्र।
खै म त आउँछु एकैछिन।
त्यसैले गर्दाखेरि अब मुलुकलाई एउटा स्थिरता लाने हो भने दुई ध्रुवीय राजनीतिक स्थिति तयार गर्न जरुरी छ।
भनेपछि काङ्ग्रेस या कम्युनिस्ट त्यो भन्नु खोजेको नि तपाईँहरूले, सम्भव छ?
त्यसले गर्दा मात्रै दुई ध्रुवीय राजनीति गर्न तयार छ। त्यो दुई ध्रुवीय राजनीति मात्रै यो अस्थिरता र यो बाह्य हस्तक्षेपलाई पनि अन्त्य गरेर अगाडि बढ्न सक्छ भन्ने मेरो मान्यता हो।
अरुण सुवेदीज्यू सम्भव छ? अब टु पार्टी सिस्टम भन्ने हुन्छ, एमाले अलिक धेरै भयो यो बारेमा बोलेको।
टु पार्टी सिस्टम भने के छ भने नेपालमा 1950देखि, म त 1965-66को मान्छे होइन, 1950देखि अनवरत रूपमा एउटा क्लासिकल वामपन्थी शब्दहरूमा हामीहरू अभ्यस्त हुँदै आएका छौँ र आज यहाँ पनि दुईतिर मेरो चाहिँ वामपन्थी मित्रहरू नै हुनुहुन्छ, त्यही शब्दमा म अलिकति अभ्यस्त भएँ त I don't take it otherwise. अब एउटा कुरो चाहिँ तपाईँहरू दुईजनालाई पहिले जनताहरूलाई जुन अहिलेको टप कर्पोरेट हाउसदेखि तृणमूल व्यक्तिसम्ममा जुन अहिलेको व्यापक रूपको निराशा र फ्रस्ट्रेसन छ नि, त्यसलाई सम्बोधन गर्न पहिले तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ, त्यो त भन्नुहोस् तपाईँहरूले गरेको राम्रो काम। त्यसमा तपाईँहरू दुवैजना र काङ्ग्रेस पार्टी पनि र अरू पार्टीहरू पनि त्यसमा उत्तिकै सहभागी छ। पहिलो मलाई संसारमा एउटा देश यस्तो देखाइदिनुहोस् जसले 10-12 वर्षको खुनी गृहयुद्धलाई यति सफलतापूर्वक अवतरण गराएर आफ्नो सामान्य वैधानिक मार्गमा हिँडेको मलाई एउटा कुनै देश देखाइदिनुहोस्।
खुनी
खुन परेन, खुनी भन्नाले तपाईँले त्यो मर्डर भन्न खोजे होइन कि ब्लड सेट भएन, रगत बगेको होइन हो त।
ए रगत बग्यो,
रक्तपात भयो।
त्यस्तो त इथियोपियाको अवतरण त्यति सजिलो हो, सोमालियाको अवतरण त्यति सजिलो हो, यमनको अवतरण अहिलेसम्म हुन सकेका छ?
छैन।
त्यसकारण यो कुरो त नेपालका यिनै राजनैतिक दलहरूले गरे हो। यो एउटा बहुतै सकारात्मक कुरा हो, जुन सकारात्मक कुरो ट्रिकल डाउन भएर तृणमूल जनतासम्मलाई हरेक राजनीतिक पार्टीले पढाउनु पर्ने हो, त्यो पढाउन सकेन, त्यो त्यहाँ जान सकेन।
त्यो त्यो पहुँचवाला मान्छे र भुइँ मान्छे कुरा गरे नि तपाईँले।
भुइँ मान्छेलाई त्यो पढाउनु पर्छ, यो अत्यन्तै सकारात्मक पक्ष हो। दोस्रो, तपाईँले हाम्रो विकासको गन्तव्य सुरु भएको भनेको त 48 सालको निर्वाचन पछाडि हो। तपाईँले लामो पञ्चायतले या गर त्यहाँ गर भन्छ नि, स्ट्याटिस्टिक्स हेऱ्यो हुन्छ नि, कति सडक थियो, कति मेडिकल इन्स्टिट्युट थिए, कतिवटा इन्जिनियरिङ इन्स्टिट्युट थिए, कति हाई स्कुल थिए, कति कलेज थिए, युनिभर्सिटी कति थिए, त्यो सबै स्ट्याटिस्टिकले बोल्ने कुरा हो कि यहाँ पर्सेप्सन बोलेर हुँदैन, त्यो त तपाईँको तथ्याङ्क बोल्छ।
तर आम मानिसको मानसिकता, आम मानिसको मानसिकता हो।
यहाँ पर्सेप्सनल कुरो बढी भएर त हाम्रो बिग्रिया हो नि धेरै कुरा त तथ्याङ्क बोल्छ। हेर्नुहोस्, हामीहरूको विकास सुरु भएको साँच्चै भन्नुहुन्छ भने 48 सालदेखि हो। त्यो विकास सुरु हुँदै गर्दाखेरि पनि गृहयुद्ध समायोजन गरेर पनि आज चाहिँ टोल टोलमा ब्याङ्क पुगेको हो कि होइन? अनि त तपाईँ एउटा तृणमूल मानिसले पनि
मैले देखेको चाहिँ बिपी हाइवे, मैले देखेको गोल्डको बेला पनि बनेको हाइवे।
सुन्नुहोस् एकैछिन, अनि धेरैवटा त रोडको त तपाईँ स्ट्याटिस्टिक ल्याउनुहोस् न, तपाईँहरू सबैले सरकारमा बस्नु भएको छ, यसको यस तपाईँहरू सबैको हो। म त जम्मा 6 महिना चाहिँ म त त्यो पनि सल्लाहकारको भूमिका चाहिँ जामा होइन, तपाईँहरूले गरे हो यो त भन्नुहोस्।
शेरबहादुर देउवाको पराक्रम सल्लाहकार।
आज तृणमूल मानिस सुन्नुहोस्, तपाईँलाई एउटा उदाहरण दिन्छु। 35 सालमा मेरो माताजी बिरामी भएर विराटनगरबाट काठमाडौँ ल्याउनु पर्ने भयो 35 साल। त्यतिखेर फ्लाइटबाट ल्याउनु पर्ने, काहीँ गर्दा भएन, अञ्चलाधीशलाई गएर टिकट मिलाइदिनु भने बाबु आमा बिरामी हुनुभएको रहेछ, नजिकको टिकट मिलाइदिएको छ भने कति दिनको भने त 15 दिनपछिको। अनि टिकटको मूल्य 297 रुपियाँ, 700 रुपियाँ तोला सुन
त्यो समयमा
त्यो समय। अहिले पनि 35 सालमा लगन गर्नु 750-800 रुपियाँ तोला सुन थियो। त्यतिखेर आधा झन्डै झन्डै आधा तोला, 8 आना सुन बराबर, 7 आना सुन बराबर टिकटको मूल्य।
आज तृणमूल व्यक्ति, ग्रासरुटको व्यक्ति प्लेन चढेर हिँडेको छैन। प्लेन चढ्नेलाई ठुलो मान्छे कसैले भन्छ आजको दिन?
भन्दैन। तर भएन, गरेनन्, हुन सकेन, हुँदैन, किन भइरहेछ?
यो ब्याङ्किङ क्षेत्र भन्नुहुन्छ, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्र भन्नुहुन्छ, मेडिकल एजुकेसन, पञ्चायतकालमा जति कोलम्बो प्लानमा जम्मा 70-80 जना पढ्थे क्या मेडिकल साइन्स।
लु भन्नुहोस्।
म साइन्सको विद्यार्थी हो। अहिले त निजी कलेजमा छात्रवृत्तिमा मात्रै त्यसको तेब्बर मेडिकल पढिरहेका छन्।
छोटकरीमा समाजको ठ्याक्कै भाष्य के छ तपाईँहरूलाई पनि थाहा छ, तपाईँ सामाजिक सञ्जालमा अत्यन्तै एक्टिभ मान्छे हो होइन?
हो होइन, एकदम एकदम। तर हो
हुँदैन, गरेनन्, हुँदैन, हुन सक्दैन भनेर किन स्थापित भइरहेछ?
हो,
यो कुरालाई सबभन्दा
अनि
नगरौँ।
तपाईँहरू आफैले गरेको उपलब्धि तलसम्म लान सक्नु भएको छैन, आफू झगडा गरेर बस्नु भएको छ।
ओ आज दुईजनाले जवाफ दिनुपर्छ।
ल आलेजी यता हुनुहुन्छ, आनन्दजी यता हुनुहुन्छ।
ल
यो शान्ति प्रक्रिया अरुण सुवेदीले गरे होइन, तपाईँहरूले गरे हो। मलाई एउटा उदाहरण दिनुहोस्, 10-12 वर्षको यस्तो ठुलो चाहिँ मतलब गृह युद्धलाई यति सफलतापूर्वक अवतरण गरेर एउटा चाहिँ मार्गमा हिँडाएको अर्को मलाई संसारको अर्को मुलुकको उदाहरण दिनुहोस् त। दक्षिण अमेरिकामा अहिलेसम्म भएको छ?
शान्ति प्रक्रिया त रोल मोडलै हो यो नेपाल।
तर ठ्याक्कै टुङ्गेको छैन, ठ्याक्कै टुङ्गेको छैन।
हो यो टुङ्गे एउटा इभेन्ट टुङ्गिया छैन, त्यो टुङ्गेला है।
अनि
त्यो कुरो तपाईँहरू त्यो यसको यस भनेर देउबाजीले लिने हो, ओलीजीकै हो, प्रचण्डजीकै हो नि। त्यस कारण सकारात्मक कुरा पुर्याउन नसकेको, नकारात्मक कुरा हाबी भएको अवस्था अहिले पक्का हो।
नकारात्मक कुरा हाबी भएको,
तर त्यो भनेर तपाईँहरूलाई के कुराको अभयदान छैन भने,
छुट छैन, छुट छैन।
छुट छैन भने तपाईँहरूले एकदमै ठुलो पोलिसी इन्जिनियरिङ गरेर इकोनोमिक ट्रान्सफर्मेसन गर्नु भएन भने देश पछाडि एकदम विद्रोहको सम्भावना छ।
त्यस पछाडि
र इकोनोमिक ट्रान्सफर्मेसन गर्न तपाईँहरूमा ठुलो विरोधाभास छ है। एकातिर तपाईँहरू त्यो लेनिन, स्टालिन, मार्क्सको स्कुल अफ थटबाट आउनुभयो, त्यही स्कुल अफ थटबाट आफ्नो चाहिँ मतलब राजनीतिक प्रणाली स्थापित गरेको चाइना पुरै कर्पोरेट क्यापिटलिजममा गएर मात्रै चाइनाको ट्रान्सफर्मेसन भएको हो पुरै। तर इकोनोमिक डेमोक्रेसीको कुरा गर्नुहुन्छ भने अहिले मोदी आएर बढी भयो, तर मोदीभन्दा अगाडिको कुरा गर्नुहुन्छ मलाई भन्नुहुन्छ भने भारतमा भन्दा इकोनोमिक डेमोक्रेसी चाइनामा बढी थियो, त्यसैले चाइनाले त्यो विकास गरे। इकोनोमिक फ्रिडम चाइनामा बढी थियो। अहिले मोदीले चाहिँ अब परिवर्तन गरे त्यहाँ। त्यसकारण तपाईँहरूले पनि पहिले एउटा चाहिँ जुन लिबरलाइजेसनमा गएर विकास खोज्नुपर्ने एउटा ठुलो अलमल के छ भने राजस्वले तलब भत्ता खुवाउन पुग्दैन, पेन्सन दिन नपुग्ने स्थिति भइसक्यो। अनि सबै सडक पनि मै बनाउँछु, कलेज पनि मै बनाउँछु, आज ब्याङ्क पनि मै चलाउँछु, सिमेन्ट पनि मै उत्पादन गर्छु, साध्य लाग्छ
निजी क्षेत्र पनि बिजुलीको पैसा तिर्दिन भन्छ।
होइन? बिजुली त्यो सस्तो कुरा नगर्नुहोस् न, मसित गएर मेरो अवमूल्यन नगर्नुहोस्, त्यो साह्रै सस्तो कुरा गरेर पनि होइन तिर्दिनँ भने त्यो मुद्दा अलग हो, त्यो मुद्दा अलग हो।
अनि होइन, तर राज्यले भनेको मैले कहाँ भनेको छु र अरुण सुवेदीज्यू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ, त्यसको नेतृत्व गर्ने चाहिँ कुलमान घिसिङले भनिरहेछन्, अनि दायित्व बोध गरेका मान्छेले भनिरहेछन् त।
मलाई त्यसरी डाइभर्ट नगरेर मैले त ब्लगै गरेको छ, ब्लग हेर्न गर्छु।
अनि
यो मुद्दा अलग, यो मुद्दा अलग हो कि तपाईँले यसको यसको उत्तर चाहिँ म एक सेन्टेन्स, यसको उत्तर चाहिँ एक सेन्टेन्स सुन्नुहोस्,
मैले हेरेको छु, तर आम मानिसको प्रश्न चाहिँ हो है फेरि हो। अनि हो, अनि मैले भन्न खोजेँ सीमित पुँजीपतिहरूले के गर्छन् भन्ने प्रश्नको पनि आवाज हो मेरो।
एक सेन्टेन्समा तपाईँलाई उत्तर गर्छु। पपुलिजमको बुखार यति धेरै चल्यो, एउटा पपुलिजमले नेपालमा टोटल मेडिकल र इन्जिनियरिङ कलेजलाई तहस नहस पारिदियो। आज
गोविन्द केसी,
पात्र जोसुकै होस्,
जोसुकै होस् भन्नुहोस्, जोसुकै पात्र जोसुकै होस् हेर्नुहोस्।
अर्को चाहिँ अहिले चाहिँ
अनि एउटा पपुलिजम यस्तो पर्यो, यस्तो उग्र भयो कि अब यस्तै पपुलिजम अगाडि बढ्यो भने राजनीति, अर्थतन्त्र, विकास केहीको कमन सेन्स नभएका मानिसहरूले भोलि पार्लियामेन्ट भरिने हो कि भन्ने डर भइसक्यो।
अब भनेका वैकल्पिक शक्ति तपाईँ सङ्केत
अब सैद्धान्तिक कुरो त छोड्नुहोस्, क्लासिकल कुरो त कमन सेन्सै नभएको मान्छेले पार्लियामेन्ट भरिन्छ कि भन्ने डर भइसक्यो एउटा।
के गर्नुपर्छ त्यसो भए?
अब तेस्रो कुरो, तेस्रो पपुलिजमले अब नेपालको टोटल इन्डस्ट्री घुँडा टेक्दैछ। अब 3 महिना पछाडिको राजस्व हेर्नुहोस्, आज जुन परिस्थिति आएको छ चैत मसान्तसम्म तपाईँले कुरा उठाउनुभयो, यो सबै जनताले जान्न जरुरी छ।
हो,
चैत मसान्तसम्म त 5% मात्रै प्रोभिजनिङ गरेर इन्ट्रेस्टको 10% मात्रै बुझाएपछि सम्पूर्ण किस्ता र इन्ट्रेस्टलाई पुनर्तालिकाकरण गरिदिनु र डिफल्टरको लिस्टमा कम्पनीहरूलाई नलानु भनेर राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अन्तरिम चाहिँ मतलब मूल्याङ्कन गर्दाखेरि त्यो नीति कार्यान्वयन गरे हुनाले त्यसले चैत एकछिन पक्नुहोस्, चैत मसान्तसम्म त बचायो, चैत वैशाख लागेपछि के गर्नुहुन्छ?
खै
सबै कम्पनी फेल भएर सारा चाहिँ मतलब नेपालको ब्याङ्किङ सिस्टम फेल हुने स्थितिमा छ। तपाईँले सजिलो मान्नु भएको छ अहिलेको इकोनोमिक सिचुएसन?
वैशाख पछाडि
सजिलो मान्नु भएको छ?
देख्नुभयो सूर्य आले मगरज्यू, ल हेर्नुहोस्, प्रचण्ड नेतृत्वको सरकारमा अब कति दायित्व रहेछ, कति बोझ बोक्नुपर्ने रहेछ भन्ने कुरा अरुण सुवेदीले अलिकति दृष्टान्त पेश गर्नुभयो।
हजुर,
त्यसैले एकछिन उहाँलाई बोल्न सजिलो होस्। एउटा कुरा एकदमै मुक्त कण्ठले मैले प्रधानमन्त्रीजीको एउटा शब्दको प्रशंसा गरेको छु। मैले 5 वर्ष अगाडि ओलीजी प्रधानमन्त्री हुँदा सबभन्दा स्ट्रङ गभर्मेन्टको नेतृत्व गर्नुभएको छ। ओलीजी, तपाईँ डेभलपमेन्ट इमर्जेन्सी लगाएर धेरैवटा कानुनलाई निस्तेज बनाएर तपाईँले अगाडि बढ्नुहोस् भनेर मैले भनेको थिएँ। अहिले पनि काहीँ आर्काइभमा छ त्यो कुरो। आज त्यो प्रधानमन्त्रीजीले डेभलपमेन्ट इमर्जेन्सीको कन्सेप्ट लिएर आउनु भएको छ।
मुलुक बन्छ, मुलुक बन्छ।
हजुर, अब भनेअनुसार गरे बन्छ, अब नगरे बन्दैन। अब के शब्दले मात्रै त कहाँ बन्छ त? पोलिसी त अब नीति र विधि त आउनु पर्यो नि।
अब त गर र मरको अवस्थामा पुग्नु पर्यो। जनता त सडकमा म त्यो गाडी चलाउन थाले अनि
यसैले भने सर्जिकल इन्टरभेन्सन, त्यसैले भने हामीले तपाईँ रिपेयर एन्ड मेन्टेनेन्स छैन, सर्जिकल इन्टरभेन्सन हुनुपर्छ।
सुन्नुभयो, अब गर र मरको अवस्थामा पुग्नु भएको छ तपाईँहरू दलका नेताहरू, राजनीतिक दलहरू अब त केपी ओलीलाई पनि थुतेर कुट्छन्, रवि लामिछानेलाई पनि खोया हान्छन्, प्रकाश जलालाई पनि गाडी जलाइदिए।
कोही बच्नेवाला छैन, सही कुरा।
यी चार पाँचवटा दृष्टान्त पछाडिका हो।
त्यसैले आनन्दजीले जुन भन्नुभयो नि, सबै मिलेर चाहिँ अगाडि बढ्नुको विकल्प छैन।
हो,
यो जनतामा व्याप्त निराशा, कुण्ठा, आक्रोश, विद्रोही भावना जो छन् त्यसले चाहिँ के अरे ठिक दिशामा त लैजाँदैन, किनकि असङ्गठित विद्रोहीहरूले ठिक दिशामा देशलाई, जनतालाई पुर्याउँदैनन्, लैजाँदैनन्, होइन?
अब के गर्ने, अब के गर्ने?
हो, त्यसैले फेरि के छ भन्दाखेरि अब राजतन्त्रको कुरा पनि गर्छन् मान्छेहरूले।
गर्नु त पर्यो नि त। त्यो छोडिदिउँ एकछिन, त्यसलाई छोडिदिउँ।
रातमा हामीले 250 वर्ष झेले होइन भने क्या राजतन्त्र आएर हुन्छ, त्यो हुनेवालै छैन।
अब बन्ने कसरी बनाउने, दलका नेताले कसरी मुलुक बनाउने,
अहिले यो पपुलिजमका केही चाहिँ दृष्टान्तहरू, पात्रहरू जो देखिएका छन् नि, त्यसले पनि गर्नेवाला छैनन्।
त्यसलाई पनि छोडिदिउँ। एक वर्षमा प्रचण्डले गरेर देखाइदिनु पर्यो।
देखिहाल्यो नि त, बालेन शाहको कुरा गरियो, बालेन शाहको त्यो देखेछौँ हामीले।
अनि एक वर्षमा प्रचण्डले गरेर देखाइदिनुहोस् न, सकिहाल्छन् तिनीहरू त।
हो, त्यसैले अबको समाधान भने के हो त? अबको समाधान के हो त भन्दाखेरि जनताको आशा आकाङ्क्षालाई चाहिँ मध्यनजर गर्दै उसलाई एकदम उच्च प्राथमिकतामा राख्दै सबै दलहरू मिलेर यो विकास निर्माणको दिशामा अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ।
हो, गर्नुहुन्छ प्रचण्डले?
प्रतिपक्ष चाहिँ आउँदैन भने पनि जुन सत्ताधारी दलहरू जो छन्, होइन, हो, त्यो अघि म भन्दै थिएँ, प्रचण्डको भिजन र मिसन क्लियर छ।
आले मगरज्यू गर्नुहुन्छ प्रचण्डले? गर्नुहुन्छ? प्रश्न पार्नुहोस् त।
उहाँ यो आफ्नो भिजन मिसन अनुसार हिँड्न सक्नु भएको छैन, पाउनु भएको छैन। किनकि अघि मैले भनेको थिएँ चुनौतीहरू भन्छु म त्यसलाई, त्यो के हो त भन्दा एउटा गठबन्धन सरकार, विभिन्न विचार बोकेका, सिद्धान्त बोकेका, पृष्ठभूमि भएका पार्टीहरू, सङ्गठनहरू, व्यक्तिहरू लिएर अगाडि बढ्नुपर्ने छ, एउटा त्यो छ, त्यसलाई मिश्रित गरेर हिँड्न सक्ने अवस्था छैन,
भन्दै भइहाल्यो नि त। काङ्ग्रेसका नेताले गर्न दिएन भनेर भन्दै छोड्दै भइहाल्यो नि त, भन्दै छोड्दै भयो, तर गर्न प्रयास त गर्नु पर्यो नि।
होइन?
मेरो प्रश्न यति हो।
त्यही त हो, त्यसै छोडेर हिँड्यो भने एउटा कुरा भयो, जिम्मेवारी बोधमा पनि हिँड्नुपर्ने हुन्छ, होइन भने त उहाँलाई त्यो एउटा चुनौती छ।
गर या मर, मुलुक त बनाउन्छ अनि हो,
एउटा सीमित स्रोत साधनहरू छन् देशमा, दोस्रो कुरा त्यो छ।
जति सकिन्छ गर्नु पर्यो।
अर्को विश्वको अर्थतन्त्र थिलथिलो परेको छ, इन्क्लुडिङ नेपाल। हो, त्यसै यी सबै चुनौतीहरूलाई चाहिँ समाधान गर्दै अगाडि बढ्न सक्नु भने हुन्छ।
त्यस कारण त प्रचण्ड सरकार क्रमभंगता भनेको त्यसै हो र, त्यस कारण त प्रचण्ड सरकार।
हो, त्यो हो त।
ल भन्नुहोस् न त आज ल।
तर त्यसमा पनि उहाँ आफ्नो हिसाबले हिँड्न पाउनु भएको छैन नि त, धेरै समस्याहरू छन्, त यसलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ।
अनि
अब यो के जनताको जुन आशा आकाङ्क्षाहरू छन्, यसै बिचमा जुन अब कुण्ठा, आक्रोश आदि इत्यादि जुन देखा परेछ, यसलाई समाधान गर्नका लागि यिनी राजनीतिक दलहरू नै विकल्प हुन्।
बन्दैन, हुँदैन, बन्दैन, हुँदैन, गर्दैन, गर्न सक्दैनन्।
फेरि यिनी राजनीतिक दलहरू विकल्प हुन्। यिनको विकल्पमा
प्रचण्डको बाँकी समय यसरी बित्छ कि के हुन्छ? यसरी बित्छ कि के हुन्छ?
अहिलेको अवस्था नै
अब गर्ने समय, गर्ने वर्ष भन्नुभएको छ है, अस्तिको त्यो सभा उहाँले उद्घोषण एक वर्ष समीक्षा गर्नुभयो, अब गर्ने समय भन्नुभएको छ।
एक वर्ष पुरा भएको बेलामा
त्यो पनि हेक्का छ जनतालाई।
त्यो उहाँको धेरै समय छैन के अरे, पहिलेको सभापति चाहिँ धेरै छैन,
हो,
म राखु,
एक आध वर्ष मात्रै होला, एकै वर्ष होला।
एकै वर्ष पनि काफी हुन्छ क्या सुरुवात गर्नको लागि।
त्यसमा चाहिँ त्यही त अलिकति अहिलेको अवस्थामा सुधार आयो भने अर्थतन्त्रमा आदि इत्यादिमा त्यो अरू साथीहरूले साथ दियो भने त्यो हुनसक्छ।
आयो भने आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? आउन सक्ला?
अहिलेको स्थिति हेर्दाखेरि त तुरन्त आउन एकै वर्षमा आउन सक्ला उहाँले गर्नुभयो जस्तो त देखिँदैन, गाह्रै छ फ्रेङ्कली भन्नुपर्दा।
अब समयको अन्तिम भइसकेको छ, म दुई तिनवटा कुरा गर्छु।
प्रश्न ल भन्नुहोस् त।
प्रचण्डजीले आफ्नो समीक्षामा के कुरो उठाउनुभयो भन्नुभन्दा पनि समीक्षा बैठकभन्दा एक दुई दिन अगाडि मन्त्रीहरूले काम गरेनन्, जसले गर्दा प्रतिफल पाइन, काम गर्न सकिनँ र आगामी विषयमा अलि बोल्डली काम गर्छु भनेर भन्नुभयो।
भन्नुभएको छ।
यसको मतलब अघिल्लो एक वर्ष बिना काममा गएछ, सरकार विहीनतामा गएछ। मैले पहिले भनेको कुरा उहाँ आफैले नै प्रमाणित गर्नुपर्छ, केही गर्न सकिनँ। फेरि म अहिले के मात्रै भन्दिनँ भने प्रचण्डलाई मात्रै यहाँभित्र म उ गर्नु, प्रचण्ड त एउटा प्रवक्ताको रूपमा हुन्, गठबन्धन छ र 88 सिटको नेता नेपाली काङ्ग्रेस छ, उसले गभर्न गर्छ। नेपाली काङ्ग्रेसका नेताहरू आज पनि पदाधिकारी साथीहरू भन्दै हुनुहुन्थ्यो, जसरी हिजो खुमलटारबाट बालुवाटार पुग्छ, बालुवाटारबाट चाहिँ खुमलटार पनि पुर्याइन्छ भन्दै हुन्छ। त्यसभित्रको यो नेपाली उखान छ नि, टाउको माथिको गट्टा, त्यही स्थिति प्रचण्डजीको नाममा छ,
उहाँहरूको त्रास त फेरि खुमलटार र बालकोट मिल्ला भने त्रास छ नि त फेरि।
त्यो छ।
अनि
अर्को तेस्रो कुरा के छ भने उहाँले नयाँ ढङ्गले काम गर्छु भन्नुहुन्थ्यो, नयाँ ढङ्ग त बालकुमारीमा देखाइहाल्नुभयो, नयाँ ढङ्गमा त्यही त होला नि। उहाँले नयाँ ढङ्गले काम गर्छु भनेकै एक दुई दिनमै बालकुमारीमा त्यत्रो हत्या प्रकरण भयो, मान्छे मारिए।
प्रचण्डको निर्देशन भएको हो।
तपाईँ यो सरकारको, म तपाईँ एउटा व्यक्तिलाई नभन्नुहोस् न, प्रचण्डलाई छुट्याउने अर्का म सिङ्गो गठबन्धन भन्छु। प्रचण्डको पार्टीको नेता गृहमन्त्री हुन्छ नानकाईजी, बहुत शक्तिशाली भनेर भन्ने, सबभन्दा फियर भन्ने मान्छे, सबभन्दा आच्छा भनेर प्रचार गर्ने मान्छे गृहमन्त्री छ। मलाई भन्नै दिनु, म नाम लिन चाहँदैन थिएँ कसैको मान्छेहरूको पनि। त्यसो भएको कारणले गर्दा नयाँ ढङ्गले सोध्छु भन्नुभयो, त्यो नयाँ ढङ्गले सोचेको प्रतिफल त बालकुमारीले देखिएको छ। मुलुकमा केही भएको छैन कि छ भनेर भन्दाखेरि म दोलखाबाट आएको, अरुणजी पनि दोलखालाई राम्ररी बुझ्नुहुन्छ।
हो,
राम्रो
तामाकोशी जलविद्युत आयोजना नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना, नेपालको प्रविधि र नेपालको पैसाले हामीले सफलतापूर्वक सम्पन्न गर्न सकेका छौँ। र मेरो चाहिँ, म हिजो त्यसको अभियन्ता नै हुँ, पार्लियामेन्टभित्र मेरो अहिले पनि रेकर्ड छ।
हो, थाहा छ मलाई। हो,
यदि तामाकोशी बनाए, रामशरणजी र मेरो बिचमा टक अफ वार लामो सदनभित्र चलेको हो, यदि पैसा छुट्याइँदैन भने, बाटाको लागि पैसा छुट्याइँदैन भने म आत्मदाह गर्छु भने कान्तिपुरको फर्स्ट उसमै चाहिँ आत्मदाह गर्छु भने घोषणा गरेर त्यो ल्याएको छ।
तपाईँले त्यो टाइममा छलफलै गरेको थिएँ।
बहुदलले केही ल्याएको छैन कि त्यस्ता धेरै राम्रा काम गरेका छन्, म अरुणजीसँग एग्री गर्छु।
होइन, हुँदैन, गर्दैन, हुन सक्दैन भन्ने भाष्यलाई चाहिँ कसरी मात्र भन्न खोजेँ मैले।
तर त्यसलाई हामीले नेपालमा गर्दैनौँ, हुन सक्दैनौँ भन्ने कुरा होइन। हाम्रा नेताहरूले तदर्थवादी चिन्तन र जनताको जुन ठोस स्थितिको ठोस विश्लेषण गरेर जनताको मनोआकांक्षा बुझ्न नसकेर र गरेका कामलाई जुन भौतिक पूर्वाधारको विकास गरेका छौँ, शिक्षा क्षेत्रमा विकास गरेका छौँ, अहिले जुन छ विदेश गए विदेश गए भन्छौँ, 12 क्लासमा त हामीले पढाएका विद्यार्थी हो नि त।
के गर्नु पर्ला? दिनमा 3600, दिनमा 3600।
त्यो 12 क्लासको पढाउँदाखेरि कति लाख खर्च गरेको छ नेपालले उनीहरूलाई पढाउनको लागि? सस्तै दुनियाँको अरू युनिभर्सिटीमा त सस्तो पढाउँछ नि 12 क्लाससम्म त। त्यसो भएको कारणले गर्दा यी चिजलाई हामीले गरेको चिजलाई म एउटा कुरा मिडियालाई पनि दोष लाउँछु, मिडियाले शिरदेखि पुछारसम्म नेगेटिभ गरेर अहिलेको जुन क्रान्ति 62 63को जनक्रान्तिलाई कमजोर बनाउन नेतालाई विस्थापित गर्न काम गरेको छ।
अन्तिममा ठ्याक्कै समय सकियो मसँग।
र राजनीतिक नेताहरू पनि र बुद्धिजीवीहरू पनि सबै नेता एउटै हुन्, उस्तै हुन् भनेर गर्नलाई पनि नगर्नलाई पनि नछुट्याउने र अहिलेको वस्तुस्थिति छ नि, अहिलेको 4 वर्षको वस्तुस्थितिले के बनायो सुन्दै, अहिलेको 4 वर्षको वस्तुस्थितिले के बनायो समाजमा, त्यसको रिपर्कसन हो नि त।
तपाईँहरू सचिनुहोस्, होइन, तपाईँहरू सबै सचिनुहोस्, प्रश्नै आउँदैन।
4 वर्षको जुन गठबन्धन सरकार चलाएपछि त्यसै कारणले निराशा छोएको छ, भ्रष्टाचार बढेको छ, कुशासन बढेको छ र अस्थिरता बढेको छ। विदेशमा हिजो अघिल्लो वर्ष 9 लाख गए अरुणजी, अहिले यो महिनामा 83,000 गए।
मैले खै महिनाको भन्ने आज दिनमा 3600को आँकडा छ।
हिजो नेकपा एमाले सरकार बनाउँदा त 3 लाखभन्दा माथि विदेशमा गएका थिएन, तथ्याङ्क गरेर हेर्नुहुन्छ।
अन्तिममा ठ्याक्कै आशय ठ्याक्कै पनि समय सक्यो।
त्यसले गर्दाखेरि नेकपा एमाले केपी ओलीले नि केही गर्न छैन, एमाले पनि गर्न सक्छन्।
अन्तिममा
एमाले लोकप्रिय छ, हामीले झुलागारदेखि चिया बनियासम्म चलाएको त सारा जनताहरू चाहिँ हामीसँग नजिक आएर चाहिँ यो मुलुकको समस्या समाधान गर्ने नेकपा एमाले एउटै मात्रै भनेको छन्।
मैले बुझेँ तपाईँको आशय। सत्तामा एमाले आउनु पर्यो,
यो भ्रमबाट श्रोतालाई म भ्रमबाट नपर्यो, नेकपा एमालेको त अब्बल नेता केपी ओलीले हाम्रो पार्टी हो भनेको राख्न चाहन्छु।
सत्तामा एमाले आउनु पर्यो, अनि देश बन्छ।
त्यो त प्रक्रियामा जानुपर्छ।
अन्तिममा एउटा निष्कर्षमा तपाईँले प्याकेजिङ रूपमा टुङ्गाइदिनु पर्यो अरुण सुवेदीजी।
त्यसलाई होइन, उहाँहरूले त अब राजनैतिक रूपले आफ्नो आफ्नो पार्टीको हिसाबले उहाँहरूले राख्नुहुन्छ, त्यसमा मेरो कुनै पनि आग्रह छैन।
एक लाइनमा ठ्याक्कै समय सकियो।
ठ्याक्कै सकियो। एकदम आर्थिक रूपले सङ्कटापन्न अवस्थामा मुलुक छ, यसलाई तात्विक नीतिगत चाहिँ व्यवस्थापन गरेर उहाँले एक वर्षमा सकिँदैन भन्नुभयो। डेभलपमेन्ट इमर्जेन्सी लाउने हो भने 5-6 महिनामा मजाले सकिन्छ। सरकारले दिने नीति हो, तर सरकारले आफै गर्छु भनेर सबै कुरा गर्नलाई अग्रसर भयो भने चाहिँ असफलता हात पर्छ।
हुँदैन, ठ्याक्कै समय सकियो। तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद।
आज हामीले पछिल्लो बालकुमारीमा दुईटा नौजवान युवाहरूको विदेशमा काम गर्न जान पाउनुपर्छ भनेर परीक्षा दिन गएकाहरूको ज्यान गयो। त्यसकै वरिपरि बसेर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द पोखरेल, त्यसै गरी राजनीतिक विश्लेषक अरुण सुवेदी र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।